बुवा बिरामी हुनुहुन्थ्यो अलिअलि, तर त्यति छिटै उहाँको देहान्त हुन्छ भन्ने चाहिँ हामीले सोचेका थिएनौँ। म काममा थिएँ, ड्युटीमा हुँदाहुँदै त्यस्तो खबर आयो। अनि त्यसपछि म चाहिँ कतिखेर म रुममा पुगेँ मलाई थाहै छैन क्या, मैले राम्रोसँगले काम पनि गर्न पाएन बुवाको।
त्यो बिचमा तपाईँ नेपाल आउने भएन?
अनि म आइनँ, त्यो बिचमा म नेपाल आउन पाइनँ। म उतै हुँदाखेरि बुवाको देहान्त भयो। बुवाको चाहिँ एकदम म कान्छी छोरी, ठुलो सपना थियो क्या, केही गरोस् यो छोरीले भन्ने, तर त्यो चाहिँ हेर्न पाउनु भएन उहाँले।
हजुर।
Life is all about management. तपाईँले जीवनलाई जसरी डोर्याउनुहुन्छ, जसरी लानुहुन्छ, तपाईँले आफ्नो दैनिकी बिहान उठेदेखि रातिसम्म तपाईँले जीवनको गोल सेट गर्नुहुन्छ भने एक दिनको गोल सेट गर्नुहोस्, धेरै लामो गोल सेट गर्नु पर्दैन। मैले कसैको केही बिगारेको होइन, भ्रष्टाचारीलाई भित्तामा पुग्ने गरी लेखेको मात्रै हो, मैले कसैको केही पनि बिगारेको छैन।
हजुर।
तर यो समाज, यो समुदाय, यो राष्ट्रमा एउटा टिम हुँदो रहेछ क्या।
हजुर।
Good is always the enemy of bad भन्छ नि, जहिले पनि एउटा राम्रो चाहिँ नराम्रोको दुश्मन बन्छ अरे। म राम्रो भन्न खोज्या त होइन, तर भ्रष्टाचारीहरूको विरोध गर्न एउटा मान्छे, एउटा युवा आउँदैछ, त्यसलाई सकाउनको लागि अर्को टिम चाहिँ सोसाइटीमा तयार भइराखेको हुन्थ्यो क्या। गाउँघर रित्तो छ होइन, चौतारो सुनसान छ, वृद्ध बुवा आमा मात्रै घरमा छन्। मर्दाखेरि मलामीको नि त्यो लाइनमा चाहिँ कुकुर हुन्छ क्या, छोरो चाहिँ विदेशमा हुन्छ, त्यो घरमा पालेको कुकुर चाहिँ त्यो मालिकको मलामीको लाइनमा हुन्छ क्या किशोर। मैले आज कसैको घर लुटेर अराजक भएको होइन, कसैको परिवार बिगारेर अराजक भएको होइन, कोही दुखी गरिबलाई मारेर, कसैको खाएर, कसैको लुटेर म अराजक भएको होइन। म अराजक किन भएको? म अराजक यो देशका भ्रष्टाचारी, अन्यायी, अपराधी, यो देशलाई भिरबाट खसाल्ने ती नालायकहरू विरुद्ध बोल्ने क्रममा म अराजक भएको हो नि।
हो।
यदि हो भने म अझै अराजक बन्न तयार छु, म अझै अराजक बन्छु, अझै पुगेको छैन।
अहिले त म भाषण जस्तो लागिरहेछ दिदी।
म गर्व गर्छु। म त भन्थ्यो कि सरकार अब बोलेकै भरमा हतकडी लगाउने भयो भने तिमीले के बाँकी राखेछौ, सिधै गोली ठोक यार, हामीलाई हानिदेऊ के, त्यति साह्रो तिमीलाई हामी घाँडो भएको नि केपी ओलीज्यू, हानिदिनुहोस् क्या गोली। त्यत्रो समयसम्म रवि लामिछाने हिरासतमा पर्दा एउटा सानो बच्चा, दुधे बच्चा छोडेर गएको, त्यत्रो लडाइँ आन्दोलनमा अगाडि सहभागी भएको, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जग निर्माण गर्ने क्रममा एउटा भूमिका खेलेको एउटा क्रान्तिकारी महिलालाई जसरी केही भिजिलान्तेहरू खडा गरेर मलाई सकाउने प्रयास गर्यो नि, तर म त सकिनँ नि, किनभने म सही र सत्य थिएँ र म स्पष्टीकरण जहाँ उभिएर दिन पनि तयार थिएँ। तर नेतृत्वले त्यो कुरा बुझ्यो क्या, हाम्रो नेतृत्व चाहिँ सही छ है, सबैले गर्ने नै त्यही हो, गर्नुपर्छ। हेर्नुहोस्, आफूलाई जन्माएर हुर्काएर यत्रो पार्ने आमा बुवालाई दिउँसो घाटमा नि आगोमा पोलेर आएर बेलुका घिउ भातै खानुपर्छ नेपाली समाजका मान्छेहरूले भने। अब परिवर्तनको नाममा कोही पनि युवाहरू मर्न हुँदैन, शहीद हुन हुँदैन। आजसम्म जति पनि ठुल्ठुला क्रान्तिहरू भए नि, कोही नेता मरेको इतिहास देख्नु भएको छ? सबै जनताका छोराछोरीहरू शहीद भए। मलाई एउटा मात्रै नेता देखाइदिनुहोस् जसको यो देशमा शालिग बनेको छ क्या क्रान्तिको लागि मरेर। सबै तिनै राजन गिरीहरू जस्ता मान्छेहरू शालिग बनेका छैनन्। बिहान बेलुका घरमा के खाउँ बेलुका के खाउँ भन्ने परिवारका मान्छेहरू शहीद बनेका छैनन्। तर यो देश चलाउँछु भनेर गएका केही मुठीभर मान्छेहरू जसले जनताको समस्यालाई बुझेका छैनन्, तिनीहरूलाई तपाईँ हाम्रो के माया होइन? माया छैन। अलिकति उनीहरूको विरुद्ध बोलेको ए जा जा त्यसलाई खोजेर समाजभित्र ल्याइहाल त, लाइसेन्स खोज्नु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि होइन, गुन्डा लगाएर हान्न पर्ने हो कि सिद्ध्याउनु पर्ने हो कि, यही हो राजनीति, यही हो नेतागिरी, यसरी नै देश चल्छ। र रवि लामिछानेले देखेको यो देशको सपना अत्यन्तै राम्रो छ, जुन सपनाभित्र तपाईँ हाम्रा सन्तानहरू राम्रोसँगले अटाउन सक्छन्, इमान्दारका सन्तानहरू पनि अटाउन सक्छन्, बेइमानका सन्तानहरू पनि अटाउन सक्छन्, भ्रष्टाचारीका सन्तानहरू पनि अटाउन सक्छन्, सन्त गुरु महागुरुदेखि गुन्डाहरूका सन्तान पनि अटाउन सक्छन्। त्यस्तो नेपालको परिकल्पना गर्नुभएको छ रवि लामिछानेले। तर विडम्बना दुःख लाग्छ, आज तपाईँ र म यहाँ कुरा गरेर बसिरहँदा हामीले कहिल्यै पनि सोचेका थिएनौँ कि रवि लामिछाने जेलमा हुन्छन् भनेर।
ल दिदी, स्वागत गरेँ है मैले।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
के छ दिदी पछिल्लो कार्यव्यस्तताबाट जाउँ न?
अब अघि तपाईँले नथिची पनि भनिसकेका थिएँ, अब काम पनि छैन, फुर्सद पनि छैन भने जस्तो अत्यन्तै व्यस्त छु। अहिले एउटा राजनीतिक दलमा पनि छु। म विगतको दिनमा एउटा सोसल एक्टिभिस्ट थिएँ, त्यसका पनि मेरा रेस्पोन्सिबिलिटिजहरू अझै सकिएका छैनन्। सामाजिक काममा छु, घरमा सानो बच्चा अनि फेरि बिरामीको स्याहार सुसार, एकदमै दौडधुप छ कि यो बेला चाहिँ मलाई नि साँच्चै भन्नुपर्दा।
हजुर, भेना बिरामी हुनुहुन्छ है?
त्यो पछाडि त्यो ब्याकमा चाहिँ एउटा सानो ट्युमर, त्यो पनि स्पाइनल कर्डको भित्रपट्टि क्या, त्यो हाम्रो जुन ढाडको हड्डी हुन्छ नि त्योभन्दा पनि भित्रपट्टि चाहिँ यत्रो ट्युमर पलाएको।
हजुर।
अनि त्यसलाई चाहिँ अपरेसन गर्ने क्रममा यो लङ टर्म प्रोसेस भयो। अपरेसनमा पनि कम्प्लिकेसन आयो क्या, अनि यो त जीवन मरणकै प्रश्न थियो क्या, एकदम साह्रो दुःखको अवस्थाबाट गुज्र्यौँ।
2 महिना भएको छ, अहिले घरमा रेस्टमा हुनुहुन्छ, अलिअलि इम्प्रुभ भइरहेछ।
अहिले सुधार हुँदैछ।
धेरै राम्रो भएको छ नि भाइ अहिले त, नत्र आत्तिसकेको थिएँ नि त म त नि।
हजुर।
बिजोग थियो नि भाइ।
बाबुलाई कस्तो छ?
फुच्चे त बवाल छ, जङ्की छ, हिरो छ।
कति वर्षको भए?
अस्ति चैत 6 गते 2 वर्षको जन्मदिन मनाइयो बाबुको चाहिँ।
ए, तपाईँको व्यस्तता त अब सामाजिक काम, राजनीति, परिवार सबै है?
त्यही त थाहै नभए बच्चा जन्मेर हुर्किसक्यो, अब स्कुल हाल्ने बेला भइसक्यो।
यो समय कसरी म्यानेज गर्नुहुन्छ दिदी? सामाजिक काम होइन, राजनीति, यता घर व्यवहार।
यो जीवन भनेकै यो म्यानेजमेन्ट हो। Life is all about management. तपाईँले जीवनलाई जसरी डोर्याउनुहुन्छ, जसरी लानुहुन्छ, तपाईँले आफ्नो दैनिकी बिहान उठेदेखि रातिसम्म तपाईँले जीवनको गोल सेट गर्नुहुन्छ भने एक दिनको गोल सेट गर्नुहोस्, धेरै लामो गोल सेट गर्नु पर्दैन। म दिनै पछि बिहान 5 बजीदेखि राति 10-11 बजीसम्मको मेरो आफ्नो कार्यतालिका बनाउँछु अनि त्यसै अनुसार काम गर्दै गर्दै जान्छु। अब हुन त 8-9 बजीसम्म सुत्न मन लाग्छ नि त मान्छेलाई, मेरो चाहिँ त्यो सुविधा छैन। मलाई चाहिँ सानो बच्चा पनि भएको भएर बिहानै 5 बजे उठ्ने, कहिले त 4:30मै उठ्छु।
हजुर।
म लगभग 3.5 घन्टा 4 घन्टा जति सुत्छु क्या। मान्छेलाई यो सुन्दाखेरि अचम्म लाग्छ होला, तर म साँच्ची हो, म 3.5 घन्टा 4 घन्टा सुतेको चाहिँ यो 6-7 वर्षै भइसक्यो।
हजुर।
निन्द्रा नै त्यति हो, निन्द्रै लाग्दैन, बानी भइसकेछ क्या।
किन लाग्दैन निन्द्रा?
अनि अब झन् यो बेबी भएपछि त सानो बच्चा राति उठ्ने, रुने, च्याउच्याउ गर्ने, गर्दा गर्दै कति रात त त्यत्तिकै पनि अब अनिदै हुने क्या।
हजुर।
अनि अब अलिकति टाइम हुँदाखेरि चाहिँ त्यही 3 घन्टा 4 घन्टा जति। अब राति कहिलेकाहीँ कामबाट फर्किँदाखेरि 12 बजेको हुन्छ, अनि घरमा आयो अनि बेबी उठेर चिच्याइदिन्छ, अनि त्यसलाई फुल्याउँदा ओर्दा 1 घन्टा समेत त्यत्तिकै जान्छ।
हजुर।
अनि राति फेरि अब काम गरेर थाकेर आयो, टाउको दुख्छ, यसो ब्ल्याक टी बनायो खायो, कहिलेकाहीँ त 4 बज्छ भने मान्छेलाई सुन्दा अचम्म लाग्छ होइन, तर म अत्यन्त व्यस्त मान्छे हुँ, म जहाँ पनि कुदिराखेको देख्नुहुन्छ नि तपाईँले। तपाईँको एउटा सानो सामाजिक अभियानदेखि लिएर पार्टीका क्रियाकलापदेखि लिएर बच्चाको परवरिसदेखि लिएर बिरामीको चाहिँ स्याहारसम्म म सबैतिर पुगेको हुन्छु। आफन्तहरू धेरै छन्, नातागोता धेरै छन्, आएन भने फेरि भाइ जसरी नै रिसाइदिन्छन्, एउटा सम्बन्ध पनि मेन्टेन गर्नुपर्ने चुनौती छ।
म रिसाएको चाहिँ छैन है दिदी।
तर हजुरले भने प्रश्न, back to your question, life is all about management.
हजुर।
तपाईँले यो लाइफलाई जसरी पनि चलाउन सक्नुहुन्छ। What you think you become that. तपाईँ जे सोच्नुहुन्छ त्यो बन्नुहुन्छ भन्छ नि, त्यही हो कि।
हजुर।
म नि अल्छी गरेर 8 बजीसम्म सुत्या भए त मेरो बच्चालाई कसले हेरिदिन्थ्यो, लथालिङ्ग हुन्थ्यो नि त घर परिवार। मैले घर पनि सम्हाल्न सक्दैन थिएँ, मैले मेरो काम पनि सम्हाल्न सक्दैन थिएँ, मैले मेरो समाज पनि सम्हाल्न सक्दैन थिएँ र मैले मेरो राजनीति पनि सम्हाल्न सक्दैन थिएँ। त्यस कारणले मैले चाहिँ आफूलाई म्यानेज चाहिँ यो हदसम्म गरेको छु कि।
हजुर। तपाईँ टेलिभिजनमा पनि हुनुहुन्छ होइन?
हजुर, म नारी टेलिभिजनमा छु विगत 1.5 वर्षदेखि। त्यहाँ चाहिँ विभिन्न महिला दिदीबहिनीहरू जो एकदमै अन्यायमा परेका महिलाका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ समस्यालाई उठान गर्ने र समाधानको प्रयास मात्रै गर्ने।
हजुर।
पछिल्लो समय यो टेलिभिजन, पत्रपत्रिका लगायत सबैले चाहिँ मान्छेहरूका समस्या देख्ने र लेख्ने मात्रै भयो क्या, त समाधान गर्ने कोही पनि भएन।
हजुर।
त्यो किन पनि कोही पत्रकार भएनन् भन्दाखेरि अब समस्या उठान गरिदियो, छोडिदियो।
हजुर।
हामीले चाहिँ एज अ वुमन नारी टेलिभिजनमा कार्यरत एउटा महिला भएको नाताले त्यहाँ आएका महिला दिदीबहिनीहरूलाई चाहिँ कानुनको ढोकासम्म पुर्याउनको लागि चाहिँ मैले सहयोग गरेको छु। कतिले त न्याय पनि पाउनु भएको छ होइन। म नारी टेलिभिजनमै छु भनौँ न।
ए, त्यही त अब होइन, तपाईँले अघि प्रसङ्ग जोड्नुभयो नि आमाको भूमिका होइन, यता फेरि अभिभावकको भूमिका होइन, टेलिभिजनमा पत्रकारको भूमिकामा हुनुहुन्छ, सबै कुरा म्यानेज गरेर जाँदा त कहिलेकाहीँ त ह्याङओभर पनि हुन्छ होला नि होइन?
होइन, हुँदैन, मलाई त्यस्तो लाग्दैन। किनभने मैले यो चिजको लागि म तयार भएर बसेको छु। किनभने यो चिज सम्हाल्नुपर्छ भन्ने कुरा मेरो दिमागको अर्को उसमा चाहिँ सेट छ। तपाईँ आफै विचार गर्नु, तपाईँ पनि आफूलाई त्यो क्यारेक्टरमा एकचोटि ढाल्नुहोस् त। एउटा किशोर श्रेष्ठ बिहान उठेदेखि राति 10 बजेसम्म चाहिँ विभिन्न भूमिकामा हुन्छ क्या।
हजुर।
बिहान जुरुक्क उठ्ने बित्तिकै घरमा कुचो लाउँछ होइन, चिया बनाउँछ, अनि एकछिनपछि किशोर श्रेष्ठको बच्चा आउँछ, ऊ बुवाको भूमिकामा हुन्छ। एकछिनपछि श्रीमतीले बोलाउँछिन्, ऊ श्रीमतीको भूमिकामा हुन्छन्। एकछिनपछि उनी ड्राइभ गरेर अफिस जान्छन्, ड्राइभ गर्दै गर्दा उनी ड्राइभरको भूमिकामा हुन्छन्।
एकछिनपछि उनी कम्प्युटरमा बस्छन्, एडिटरको भूमिकामा हुन्छन्, यसरी मसँग बसेपछि प्रेजेन्टरको भूमिकामा हुन्छन्। जिन्दगी चाहिँ अनेकौँ भूमिकाहरूको चाहिँ यो कम्बिनेसन हो।
हजुर।
यो भगवान्ले नै हामीलाई तिमी चाहिँ विभिन्न भूमिकामा काम गर्नुपर्छ है भनेर खटाएको भएर यो भूमिका चाहिँ हामीले एकदमै निर्बाध रूपमा चाहिँ पुरा गर्नुपर्छ।
हजुर।
मैले त्यस्तो केही ठुलो काम गरेको होइन, मैले मेरो भूमिका मात्र निभाएको। बिहान ओछ्यानमा एउटा आमाको भूमिकादेखि लिएर टेलिभिजनमा एउटा प्रस्तोताको भूमिका, भ्रष्टाचार विरोधी अभियन्तादेखि कहिलेकाहीँ जेलसम्म पुग्छु, एउटा प्रिजनरको भूमिकासम्म मैले निभाएको छु क्या मेरो यो लाइफको टाइममा चाहिँ नि।
त्यो प्रसङ्ग त म जोड्ने छु दिदी, होइन? अब यो बिचमा तपाईँमाथि भएका मुद्दा मामला, होइन, जापानको बसाइ, त्यस पछाडि नेपाल, होइन, नेपालमा आएर पनि सक्रिय राजनीति, धेरै कुराहरू छन् नि त। त्यो भएकोले अब यो प्रसङ्ग झापाबाट जाउँ न, तपाईँको जन्मथलो झापा।
होइन नि, म त पाँच थरमा जन्मेको, पहाडमा जन्मेको। धेरै मान्छेलाई थाहा छैन होला म जन्मेको, हुर्केको, म पढेको, तर मेरो जन्म चाहिँ पाँच थर हो। मेरो प्रारम्भिक शिक्षा पनि त्यहीँबाट सुरु भयो। म सरकारी स्कुलको प्रोडक्ट, तर म चाहिँ क्लास टपर, एकदमै जहिले पनि फर्स्ट बेन्चमा बस्ने, अनि फर्स्ट चाहिँ कोही हुनै नहुने, मै हुनुपर्ने, एकदम पढन्ते मान्छे।
हजुर।
अनि पछि पढाइको क्रममा एसएलसी त्यतैबाट सकायो, अनि त्यसपछि हामी झापा झरेको।
ए ए
अनि +2 पनि मेरो झापाबाटै हो।
हजुर।
अनि +2 सक्दा सक्दै मैले झापाको सिद्धार्थ बोर्डिङ स्कुलमा मैले त्यहाँ काम गरेँ। अनि पाथिभरा एफएममा पनि मैले रेडियो जकीको रूपमा केही समय काम गरेँ। त्यसपछि सम्भावना खोज्दै खोज्दै म पनि काठमाडौँ आएँ क्या, अझ बेटर अपर्च्युनिटीको लागि।
हजुर।
किनभने मैले जब बुझेँ यो संसार भनेको चाहिँ यो झापा दमक र यसका वरिपरि देखिएका यी क्षितिजहरू मात्रै होइनन्, योभन्दा बाहिर पनि अर्को संसार छ, जाऊ छोरी तिमी अर्को संसार पनि हेर भनेर मलाई भित्रको अन्तरात्माले भन्यो। त्यसपछि म काठमाडौँ आएँ र मैले काठमाडौँ आउने खर्च पनि आफैले जुटाएर सानैदेखि परिश्रम गर्ने, मेहनत गर्ने बानी थियो। अनि काठमाडौँ आएँ। काठमाडौँ आइसकिसकेपछि यहाँ पनि एउटा पिस पोइन्ट मोन्टेसरी एकाडेमी जुन एउटा इमाडोल ललितपुरमा छ, त्यसमा मैले भाइस प्रिन्सिपलको काम गर्दा गर्दै फेरि झापा चाहिँ सानो क्षितिज भयो, अब काठमाडौँ आउँ भनेर आएको मान्छे मलाई काठमाडौँ पनि अलिकति सानो साँघुरो घेरा जस्तो लाग्यो।
हजुर। हजुर।
त्यसपछि मैले अर्को ठुलो संसार खोजेँ र त्यसपछि मैले चाहिँ जापानको लागि ट्राई गरेँ। 2013मा चाहिँ जापान जाने विद्यार्थीहरू त्यति धेरै हुँदैन थिए। हामी 90जना विद्यार्थीमा हामी 5जना विद्यार्थीको मात्रै नाम निस्किएको थियो भाषा पास गर्नेमा।
हजुर।
अनि त्यो टप 5मा म परेँ। अनि म पनि यहाँबाट विद्यार्थीहरूको रूपमा गएँ। धेरै स्ट्रगलहरू, चुनौतीहरू, लाइफले धेरै कुराहरू सिकायो छोटो समयमा। जे होस् मेरो यात्रा चाहिँ त्यसरी सुरु भयो।
परिवारमा चाहिँ को को हुनुहुन्छ दिदी?
अहिले म चाहिँ विवाहित महिला हुँ अहिले होइन। मेरो माइती घरमा चाहिँ मेरो आमा हुनुहुन्छ, बुवा चाहिँ म जापान हुँदै गर्दा खस्नुभयो।
हजुर।
अनि मेरो 4जना दाइ, एकजना दिदी हुनुहुन्छ। अनि यता मेरो अहिले जो विवाह भएर गएको घरमा चाहिँ आमा बुवा, अनि त्यसपछि मेरो जेठाजु हुनुहुन्छ 2जना, अनि जेठानी 2जना, अनि हाम्रो देउरानी जेठानी के अरे दिदीहरू, दिदी नन्द आमाजु भनौँ न, 2जना आमाजु हुनुहुन्छ, एकजना नन्द हुनुहुन्छ। म चाहिँ कान्छी बुहारी हुँ।
हजुर। जस्तो बाल्यकाल त भनेपछि पाँच थरमै बित्यो होइन, कस्तो रह्यो दिदी बाल्यकाल, केही याद छ त्यो बेलाको?
हजुर। बाल्यकाल मेरो त्यस्तो साह्रै त्यस्तो धेरै दुःखमा चाहिँ बितेन, किनभने म परिवारको सबैभन्दा कान्छी छोरी, पुलपुलेरै हुर्केको, खासै त्यस्तो काम गर्नु परेन।
हजुर।
मैले त्यस्तो दुःखको अनुभूति चाहिँ त्यस्तो धेरै गर्नु परेन, सबैजनाले माया गर्नुहुन्थ्यो, राम्रै थियो। त्यस्तो ल न के खाने के लाउने भन्ने समस्याबाट गुज्रिनु चाहिँ परेन।
हजुर।
अभिभावकहरू दाइ दिदीहरू ठुलो भइसक्नु भएको थियो। मेरो ठुलो दाइ पनि त्यतिखेरै सरकारी जागिरे भइसकिसक्नु भएको थियो। त्यस्तो धेरै दुःख चाहिँ गर्नु मैले परेन। तर पढाइको क्रममा अब स्कुल आउनुपर्ने, धाउनुपर्ने ती बाध्यताहरू सबै हुन्छन् नि, त्यसमा त अब सबैले गरेको दुःख त्यतिखेर त दुःख पनि लाग्दैन थियो क्या, किनभने त्यो समय नै त्यस्तै थियो होइन। लामो घन्टौँसम्म स्कुल उकालो ओह्रालो हिँडेर जानुपर्ने, अनि त्यसपछि बाटोमा बस्दै बस्दै जानुपर्ने, पानी खाँदै खाँदै रमाइलो गर्दै गर्दै त्यो रमाइलो समय थियो। त्यसलाई मैले एउटा इन्जोयमेन्टकै रूपमा लिएँ।
हजुर। जस्तो जापान तपाईँ कति सालमा जानुभएको,
म 2013मा जापान गएको भाइ।
कति वर्ष बस्नुभयो
म 7-8 वर्ष, 7 वर्ष चाहिँ कम्प्लिटली म बसेँ।
त्यसमा? पढाइ सँगसँगै काम है?
पढाइ सँगसँगै काम, पहिला त 2 वर्ष कम्प्लिटली पहिला भाषा स्कुल पढ्नु पर्यो, अनि त्यसभन्दा पछि सेनमुन गाक्को भन्ने हुन्छ, अनि त्यो सेनमुन गाक्को चाहिँ सोचुग्यो गरेपछि भन्नाले त्यो पास भएपछि चाहिँ अनि बल्ल म चाहिँ +2 सकाएर मात्रै जापान गएको। अनि त्यो भएको भएर कि म नेपालमा ब्याचलर सकेको भए 2 वर्ष भाषा पढेर पनि मैले वर्किङमा चेन्ज गर्न सक्थेँ, तर +2 मात्रै गरेर गएको भएर 2 वर्ष चाहिँ सेनमोन गएको अनिवार्य पढ्नुपर्ने।
ए ए
अनि त्यसपछि चाहिँ बल्ल अनि कम्पनीमा चाहिँ तपाईँ खाइस्यानको रूपमा काम गर्न सक्नुहुन्छ।
हजुर।
खाइस्यान भनेको कम्पनीको कर्मचारी।
समग्रमा जापान बसाइ चाहिँ कस्तो भयो दिदीको?
राम्रै भयो, मेहनत गर्नेलाई जहाँ पनि राम्रै हुन्छ। अब हामी त एउटा दुःखबाट हामी जे भए पनि यहाँबाट पढ्न भनेर गए पनि सबैको उद्देश्य कमाउने नै हुन्छ होइन।
हजुर।
नेपालको स्थिति यस्तै छ, कति ऋण गरेर गएको हुन्छ। 13-14 लाख पैसा भनेको एउटा नेपालको मध्यमवर्गीय परिवारको लागि धेरै ठुलो कुरा हो, जुन जुटाउनको लागि कतिले आफ्नो जग्गा जमिन बेच्न पर्ने हुन्छ, कसैले गाई भैँसी बेच्न पर्ने हुन्छ, कसैले आमाले लगाएको नाकको फुली समेत बेचेर जापान गएका छन्।
हो नि।
त्यो मेरै टिममा पनि त्यस्ता साथीहरू हुनुहुन्थ्यो। मेहनत गर्नु पर्थ्यो, सङ्घर्ष थियो, दुःख थियो। अब यहाँ नेपालमा होइन अरूले सबैको परवरिसमा हुर्केको मान्छे नयाँ ठाउँमा जाँदाखेरि स्ट्रगल त भइहाल्छ नि, दुःख चाहिँ हुन्छ विदेशमा, त्यसको लागि चाहिँ तयार हुनुपर्छ।
हजुर। त्यो बेला जापान बस्दाखेरि होइन, सुरुवाती होस् या फर्किने क्रममा कुनै दिन परिवार सम्झेर त्यहाँको दुःख सम्झेर विदेशमा त हुन्छ नि एक किसिमको छुट्टै पीडा के, त्यो पीडाले कहिलेकाहीँ आँसु झरो झरेन?
हुन्थ्यो नि, कति हुन्थ्यो। अब चाडबाड आउँथ्यो है, सबै अब नेपालमा साथीहरू रमाएको भिडियोहरू हेरिन्थ्यो, फोटोहरू हेरिन्थ्यो, अनि आफूले चाहिँ भिडियो कलमा कुरा गर्नु पर्थ्यो क्या, आमा बुवाहरूसँग भिडियो कलमा कुरा गर्नुपर्ने। अनि सबै साथीहरूको उस्तै उस्तै बाध्यता थियो, उस्तै उस्तै पीडा थियो, हामी सबै उस्तै पीडा भएको साथीहरू थियौँ। त्यही भएर बरु यसो साथीहरूसँग भेटघाट गर्ने अनि मन बुझाउने मेलो हुन्थ्यो। तर अभियसली विदेशमा भइसकेपछि चाहिँ नेपालको माया अत्यन्तै हुने क्या। सानो चाडबाड आउँदाखेरि नै नेपाल सम्झिने होइन, दसैँ तिहार तिज आउँछ, माघे सङ्क्रान्ति आउँछ, अनेक हुन्छ नि, रमाइलो हुन्छ। सबै कुराहरूमा चाहिँ नेपाल चाहिँ एकदमै धेरै मिस गर्थ्यौँ हामी। अनि हामी साथीहरू कहिलेकाहीँ भेला भएर है कहिले हाम्रो देश यस्तो बन्ने होला नि भनेर हामी यसो छलफल पनि चलाउँथ्यौँ। म अलिकति राजनीतिक रूपमा पनि सचेत भएको भएर मेरो टिममा चाहिँ त्यस्तै त्यस्तै साथीहरू हुनुहुन्थ्यो, देशको राजनीतिक परिस्थितिको विषयमा कुरा गर्ने। अनि त्यो बसेर कुरा चाहिँ मलाई कस्तो रिस उठ्थ्यो क्या नेपालको नेताहरू, अनि ठोकिहाल्थ्यो क्या स्ट्याटस, बाङ बुङ हानिहाल्ने क्या भित्तैमा पुग्ने गरी। अनि धेरै मान्छेले मलाई त्यस कारणले पनि त चिनेको हो नि त, न त
हो, स्ट्याटस फेरि छोटो हुँदैन थियो दिदीको।
लामो जान्थ्यो क्या, किनभने त्यो लेखेरै साध्य नहुने क्या, कति हो के कति व्यथितिको भुवाङ लेख्दै गर्दाखेरि त्यो अझै पो पुगेन कि भने लेख्थेँ, अनि दुईचोटि पढ्थेँ, होइन अझै पुगेन, अझै यहाँ थप्न पर्छ भनेर थप्दै थप्दै मैले त्यसरी लेख्थेँ। तर त्यो समग्र देशप्रतिको चिन्तन थियो, माया थियो। एउटा युवा जो आमा बुवासँग हुर्किने बेलामा होइन +2 पढ्दै गरेको एउटा मान्छे विदेश गएको छ, उसलाई पीडा भइहाल्छ नि।
हजुर।
अलिकति राजनीतिक रूपमा सचेत मान्छेलाई चाहिँ पीडा हुन्छ, पीडा त सबैलाई हुन्छ, कसैले व्यक्त गर्न सक्छन्, कसैले सक्दैनन्।
हजुर।
मैले त्यो धेरैजना नेपालीहरूको पीडा चाहिँ म मार्फत व्यक्त गरेको भएर मेरो धेरै फ्यान फलोवर्स पनि पछिल्लो समयमा आउनुभयो र यो सँगै मैले जिन्दगीमा धेरै दुश्मनहरू पनि चाहेर नचाहेर कमाएँ।
हजुर।
मैले कसैको केही बिगारेको होइन, भ्रष्टाचारीलाई भित्तामा पुग्ने गरी लेखेको मात्रै हो, मैले कसैको केही पनि बिगारेको छैन।
हजुर।
तर यो समाज, यो समुदाय, यो राष्ट्रमा एउटा टिम हुँदो रहेछ क्या।
हजुर।
Good is always the enemy of bad भन्छ नि, जहिले पनि एउटा राम्रो चाहिँ नराम्रोको दुश्मन बन्छ अरे।
आ
म राम्रो भन्न खोज्या त होइन, तर भ्रष्टाचारीहरूको विरोध गर्न एउटा मान्छे, एउटा युवा आउँदैछ, त्यसलाई सकाउनको लागि अर्को टिम चाहिँ सोसाइटीमा तयार भइराखेको हुन्थ्यो क्या। अनि त्यो टिमबाट कति प्रहारहरू खेपिन्थ्यो, तपाईँले थाहा पाउनु भएन मेरो कति चरित्र हत्या भयो।
आ आ
एउटा महिला जसले यो देशको व्यथितिको विषयमा बोलिराखेको छ, एउटा युवा जसले आफू जस्ता हजारौँ युवाहरूलाई सुसूचित गरिराखेको छ, त्यो मान्छेको आवाजलाई दबाउनको लागि चरित्रमाथि प्रहार गरियो।
आ आ
त्यो पनि महिलाको आवाजलाई दबाउन चाहिँ उसको चरित्रमाथि प्रहार गरेपछि सकिन्छ है भन्ने खालको मानसिकता अझै पनि यो समाजमा छ।
आ
तर मैले त्यस्तो मानसिकतालाई पनि टेकेर, त्यस्तो मानसिकताको पहाडलाई पनि मेरो विचारले भत्काएर अझैसम्म म बाँचिराखेको छु। मेरो ठाउँमा नि किशोर, अरू कोही केटी भए त नि, अरू कोही महिला छोरी भए त नि झुन्डेर मरिवरी त्यसको हड्डी पनि माटोमा मिलिसक्थ्यो होला, अथवा त्यसको शरीर धुवामा उडिसकेको हुन्थ्यो।
हजुर।
मलाई त्यतिसम्म प्रहार गरे क्या भ्रष्टाचार विरुद्ध बोल्ने हुँदाखेरि। तर म त हिम्मत
त्यो त म आउँछु दिदी, किनभने त्यो एउटा पत्रिकाको एडिट गरेर होइन, त्यो कुन हिसाबले गरियो त्यो मलाई पनि थाहा छ र दिदीले लेख्ने स्ट्याटस त्यो जापान हुँदैखेरिदेखिको होइन, त्यो कुराहरूमा त म आउँछु।
हो त।
जस्तो तपाईँ जापान जानुको मुख्य कारण भनेको आफूलाई क्षमता वृद्धि पनि होस् र परिवारमा पनि केही होइन आर्थिक रूपले स्ट्रङ होस् भन्ने नै थियो होइन मुख्य त।
हजुर, त्यसमा चाहिँ मेरो हजुरआमाको प्रसङ्गलाई जोड्छु। एउटा कहानी छ। जहिले पनि हजुरआमाले चाहिँ हाम्रो घर परिवारमा यसो बसेर बेला जुम्रा हेरिदिने, पिटिक पिटिक मार्दै जस्तो गर्ने, अनि के कुरा गर्नुहुन्थ्यो भन्दा, छोरा र छोरीको विभेद चाहिँ समाजमा छ भन्ने कुरा मैले त्यतिखेर हाम्रो हजुरआमाको मुखबाट थाहा पाएँ होइन।
हजुर।
अनि म चाहिँ सानैदेखि केही गर्न चाहने, म यताउति ट्रेनिङहरू खुल्दा म डान्समा पनि भाग लिन खोज्ने, करातेमा नि भाग लिन खोज्ने होइन, एफएमतिर पनि जाने, सबैतिर जाने, अनि म बाहिर जान्छु भन्थेँ क्या।
हजुर।
अनि हजुरआमाले चाहिँ भन्नुहुन्थ्यो होइन छोरी मान्छेहरूलाई त गाह्रो छ नि, बाहिर जानु हुँदैन, अनि छोरा मान्छे चाहिँ जहाँ पनि जान सक्छ, ए ऊ त यस्तो इन्डिपेन्डेन्ट हुन्छ, फ्री हुन्छ, उसलाई रात पऱ्यो भने ऊ पुलको मुनि पनि बास बस्न सक्छ, छोरीलाई गाह्रो छ, त्यो गाह्रोमा तिमी नजाऊ भन्नुहुन्थ्यो।
हजुर।
अनि मैले ल हेरौँ न त कस्तो हुँदो रहेछ गाह्रो, त्यो गाह्रोलाई भत्काउनु भए म पो सक्छु कि भनेर म लाएँ। आज मेरो परिवारबाट म मात्रै हो क्या छोरी मान्छे, मेरो चार चारजना दाजुहरू हुनुहुन्छ, उहाँहरूले बाहिर जाने हिम्मत गर्नुभएको छैन। तर म चाहिँ सानैदेखि मेरो त्यो एउटा क्रान्तिकारी स्वभाव थियो, गर्छु भनेपछि गर्छु गर्छु के, आफूले सोचेको कुरा चाहिँ मैले गर्नै पर्ने। र आजसम्म by the grace of God होइन, भगवान्ले पनि अब कानमा परेर आँखा चाहिँ नलागोस्, मैले सोचेको सबै कुराहरू मैले आफ्नो तजबिजले गरेको छु, त्यो पुरा पनि भएको छ किशोर।
हजुर। जस्तो नि दिदी बुवाको देहान्तको कुरा जोड्नुभयो नि, तपाईँ जापान हुँदैखेरि हो?
हो, त्यो त एकदम दुःखद घटना छ क्या। अब त्यो त म सम्झिन पनि चाहन्न खासमा त्यस्तो कुराहरू। अब मैले त्यो धेरैजना साथीहरूले मलाई यसको विषयमा कुरा गर्नुहुन्थ्यो, अनि त्यसको चाहिँ लामो स्टोरी पनि छ। अब बुवा बिरामी हुनुहुन्थ्यो अलिअलि, तर त्यति छिटै उहाँको देहान्त हुन्छ भन्ने चाहिँ हामीले सोचेका थिएनौँ। म काममा थिएँ, ड्युटीमा हुँदाहुँदै त्यस्तो खबर आयो। अनि त्यसपछि म चाहिँ कतिखेर म रुममा पुगेँ मलाई थाहै छैन क्या, मैले राम्रोसँगले काम पनि गर्न पाएन बुवाको।
त्यो बिचमा तपाईँ नेपाल आउने भएन?
अनि म आइनँ, त्यो बिचमा म नेपाल आउन पाइनँ, म उतै हुँदाखेरि बुवाको देहान्त भयो। बुवाको चाहिँ एकदम म कान्छी छोरी, ठुलो सपना थियो क्या केही गरोस् यो छोरीले भन्ने, तर त्यो चाहिँ हेर्न पाउनु भएन उहाँले, त्यसमा चाहिँ दुःख लाग्छ।
हजुर। जस्तो त्यो बेला होइन, अब घर परिवारमा सबैजना हुँदा तपाईँ विदेशमा हुँदाखेरि त्यो एकचोटि भेटौँ हेरौँ भन्ने त मनमा बित्यो होला नि दिदी?
त्यस्तो भयो नि। अब कति म त एकदम स्ट्रङ मान्छे हो होइन, म त कति धेरै रोएँ क्या त्यतिखेर नि साँच्ची भन्दा। अब म चाहिँ त्यस्तो आँसु देखाउनु पर्छ जस्तो लाग्दैन, किनभने यो समाज भनेको तपाईँको आँसुमाथि पनि ब्ल्याकमेल गरेर हाँस्ने समाज हो। मैले मनलाई बलियो बनाएँ, तर म पनि आफ्टर अल मान्छे हो नि। साह्रै चित्त दुखेको थियो आफूलाई जन्माउने, आफ्नो बुवा आमा गुमाउँदाखेरिको त्यो पीडा त कति थामी नसक्नु, सही नसक्नुहुन्छ। त्यो पनि भिडियो कलमा चाहिँ बुवाको लास हेर्न पऱ्यो क्या, त्यो साह्रै नराम्रो लाग्छ। अहिलेसम्म पनि मलाई एकदम दुख्छ,
तपाईँ चाहेर पनि आउन सक्नु भएन।
सकिएन त्यतिखेर।
यो समस्या त तपाईँको मात्र होइन नि होइन, अहिले त तपाईँलाई त त्यति धेरै बाध्यता थिएन होला, तर अहिले नेपालबाट अहिले पनि होइन अन्तर्राष्ट्रिय विमानस्थल जाने भने झोला बोकेर बाध्यात्मक परिस्थितिले कैयौँ युवाहरू गएको छन् नि, युवतीहरू, त्यो उहाँहरू चाहेर पनि नआउने अथवा भनौँ आउन नसक्ने स्थिति कतिको छ के?
होइन, धेरैको त्यस्तो हुन्छ। अब कतिले सोच्छन् हेर आमा मर्दा पनि बुवा मर्दा पनि आएन भन्छन्, कम्पनीको पनि आफ्नै नियम हुन्छ होइन। विदेशीहरूले नि मानवता भन्ने कुरा बुझ्दैनन् क्या, कि त अब त्यस्तै आफ्नो अति नै भयो भने अब आउन पाइन्छ। त्यतिखेर चाहिँ अब म कस्तो पनि लाग्यो भने, अनि मैले घरमा सल्लाह गरेँ, आखिर बुवाको डेथ भइसकेको थियो, मैले अन्तिम बुवाको सास भेट्न पाइनँ। अनि मैले घरमा पनि सल्लाह गरेँ, अनि दाजु दिदीहरूले पनि ठिकै छ, अब नुन चाहिँ 12-13 दिन भन्नुभयो, अनि मैले वहीँ नै बारेँ। पछि आएर यता बाँकी भएको कर्मकाण्डहरू चाहिँ यता पुरा गरियो। यो तपाईँले भने जस्तै धेरै नेपालीहरूको समस्या हो किशोर। आज पनि कतिजना नेपाली दाजु, म त एउटा प्रतिनिधि पात्र मात्र हुँ, तर म आज आफूलाई त्यो ठाउँमा राखेर हेर्छु कि अनि अरूका पनि त्यस्ता परिवारका समाचार सुन्नु मलाई ठ्याक्कै ठ्याक्कै त्यो समयको याद आउँछ। र यी सारा नेपालीहरूलाई चाहिँ विदेशिएर चाहिँ अब आज आफ्ना आमा बुवाको चाहिँ लास चाहिँ भिडियो कलमा हेरेर रुनुपर्ने अवस्था छ। यो सबै देश पछाडि परेको कारण त हो नि। हामी पनि त खुसीले रहरले विदेश गएको होइन नि त, आफ्ना आकाङ्क्षा आफ्ना इच्छा केही राम्रो होस्, भविष्य राम्रो होस् भनेरै हाम्रो गएको हो। अहिले त कस्तो हुन्छ भने गाउँघर रित्तो छ होइन, चौतारो सुनसान छ, वृद्ध बुवा आमा मात्रै घरमा छन्। मर्दाखेरि मलामीको नि त्यो लाइनमा चाहिँ कुकुर हुन्छ क्या, छोरो चाहिँ विदेशमा हुन्छ, त्यो घरमा पालेको कुकुर चाहिँ त्यो मालिकको मलामीको लाइनमा हुन्छ क्या किशोर। साँच्ची यो रियालिटी हो।
हो, मलामी नै हुँदैनन् नि त्यसो त, एकदम थोर हुन्छन्।
हो, धेरै गाह्रो। त्यसमा पनि अझ एउटा गरिब मरो भने त नि यो देशमा मलामी नै पाइँदैनन्। हामी समाज परिवर्तनका कुरा गर्छौँ, हामी देश परिवर्तनका कुरा गर्छौँ। तपाईँ आफै सोच्नु, एउटा धनी मान्छेको छोराको पास्नी भयो भने 5000 मान्छेहरू भेला हुन्छन्, तर एउटा गरिब मर्दाखेरि उसको लास उठाउने 5जना मान्छे पनि यो देशमा छैनन् क्या। मानवता भन्ने कुरा त्यति सकिसकेको छ। हामीलाई यो इन्टरनेटले यति धेरै व्यस्त बनायो, इन्टरनेटले हामीलाई यति सुविधा दियो, तर सबैको हातमा मोबाइल हुन्छ होइन, हजुरबा हजुरआमा बुढाबुढीलाई पानी दिने मान्छे हुँदैन क्या, मान्छे व्यस्त हुन्छ।
यो त फेरि रियालिटी हो अहिले पनि।
एउटा परिवारमा 8जना मान्छे हुन्छन्, 8जनाको हात हातमा मोबाइल हुन्छ, कसैको कसैसँग गफ गर्ने फुर्सद छैन। प्रविधिले हामीलाई धेरै चिज दियो, तर प्रेम भन्ने चिज चाहिँ लुटेर लग्यो क्या। यो सामिप्यता, यो आफन्त, यो सबै पहिला पहिला बेलुका होइन मजासँगले खाना खान्थे, आगो तापेर बस्थे, कुराकानी सुन्थे होइन। यो समय चाहिँ हरायो कि किशोर होइन, कस्तो मिस हुन्छ नि है, कस्तो मजा गाउँमा है मजासँगले गफ गऱ्यो है, आगोको वरिपरि बस्यो, चौतारोमा बस्यो, गर्मी हुन्छ अनि पुरा छोरा मान्छेहरू चाहिँ यस्तो स्यान्डोले यस्तरी जिउ हम्किँदै पसिना यसरी पुस्दै होइन, त्यो रमाइलो समय थियो।
हो, त्यो हो नि, हो नि, अर्कै मजा हुन्छ नि गाउँमा बसेर।
तर इन्टरनेटले केही सुविधाहरूसँगै केही हाम्रा खुसीहरू लुटेको छ अनि केही हाम्रा मानवताहरू लुटेको छ।
हजुर।
आज यो मोबाइल चाहिँ किन बन्यो जस्तो लाग्छ क्या मलाई बेला बेला, किनभने नि मैले अघि मानवताको कुरा गरेँ नि, अब यो हाम्रो कन्भर्सेसन लामै छ नि है, नकाटिराखिदिनुहोस् त, मलाई भन्न मन छ आज धेरै कुरा तपाईँसँग चाहिँ कम्फर्टेबल पनि फिल गरिरहेको छु।
हो, छ नि। हजुर। हो।
अहिले त मानवता यस्तो बिग्रियो, कहिलेकाहीँ त यो मोबाइल चाहिँ किन बन्यो जस्तो लाग्छ, विशेष गरी हामी पत्रकारहरूकै लागि पनि क्या।
हजुर।
आजभोलि हामी पत्रकारहरू पनि सत्य तथ्य समाचार सम्प्रेषण गर्नभन्दा पनि, मान्छेको जीवन बचाउन भन्दा पनि कन्टेन्ट क्रिएट गर्नतर्फ लाग्यो क्या। जुन देशको पत्रकारिताले सत्य तथ्य समाचार पुर्याउँदैन र कन्टेन्ट मात्रै क्रिएट गर्छ, त्यो समाज चाहिँ फेरि पिछडिएको समाज हो र त्यो समाज चाहिँ अझै दुःख पाउने समाज हो भन्छु म।
हजुर।
कसरी पनि भने जस्तो पत्रकार समाचार सङ्कलन गर्न जान्छ होइन, त्यहाँ उसले दुर्घटना कहीँ देख्यो भने नि पहिला खिच्न पर्यो होइन, पहिला भिडियो खिच्नतर्फ लागिन्छ, त्यो मान्छेको ज्यानसँग सरोकार हुँदैन हामीलाई, हामीलाई मान्छे उठाउनु छैन, पहिला हामीलाई समाचार उठाउनु छ क्या।
हजुर। हजुर।
यो कुरा चाहिँ दुःख लाग्छ। तर म एज अ क्यामेरा पर्सन, म होइन एउटा टेलिभिजनमा काम गर्ने मान्छे, कति ठाउँ यस्तो दुःखको ठाउँहरू भेटेको छु जहाँ ठ्याक्कै त्यो क्लिपहरू के खिच्दाखेरि भाइरल हुन्छ भन्ने मलाई थाहा हुन्थ्यो, तर पहिला हामीले चाहिँ त्यो मान्छेलाई रेस्क्यु गर्थ्यौँ क्या।
हजुर।
म आज यो तपाईँको पोडकास्ट मार्फत सम्पूर्ण मेरो आदरणीय साथीहरू, फेसबुक प्रयोगकर्ता, मोबाइल धेरै धेरै चलाउकर्ता, कन्टेन्ट क्रिएटकर्ता सबै साथीहरूलाई के भन्छु भन्दा, हामीले मोबाइल पनि चलाउनुपर्छ, कन्टेन्ट पनि क्रिएट गर्नुपर्छ, तर कसैको जीवन मर्दैछ भने त्यसको भिडियो खिचेर चाहिँ नहाल्नुहोस्।
हजुर।
कोही नदीमा डुब्नै आँटेको छ भने पहिला त्यसलाई बचाउने कि भिडियो खिच्ने होइन?
हजुर।
हामीले देखाएको छौँ नि त, नदीमा मान्छे डुब्न आँटेको हुन्छ, ल ल गयो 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 यता आयो उता आयो भन्दा पनि उसको टाउको भ्वाक्लाक्कै तल गएर हात माथि माथि गरिरहेको हुन्छ कि उसले।
आ आ
यो त डिजास्टर हो नि होइन किशोर?
आ
मतलब मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हामीले पुराना पुराना चिजहरू धेरै गुमाउँदै गुमाउँदै आइसकेका छौँ।
आ प्रविधिको विकाससँगै।
हामीलाई प्रविधिको विकासले धेरै चिजहरू हामीलाई दिएको छ, तर जुन चिज हुनुपर्थ्यो त्यो हुन छोडेको छ। अब तपाईँ र म यो पडकास्ट सकेर भित्र एकछिन 5 मिनट मात्रै बसौँ त तपाईँको आँखा मतिर हुँदैनन्, मोबाइलको स्क्रिनमा हुन्छ क्या। यो त सत्य हो, यसलाई त मान्नुपर्छ।
हो।
मतलब यसलाई युजै नगरौँ भन्ने होइन, मिसयुज अलिकति बढी युज भयो कि जस्तो पनि लाग्छ क्या बेला बेला, ममा पनि लागु हुन्छ त्यो कुरा।
हजुर। हजुर। जस्तो नि तपाईँ जापान कति वर्ष बस्नुभयो दिदी?
म चाहिँ हजुरको 7 वर्ष बसेँ
7 वर्ष। त्यो बिचमा आउजाउ कतिचोटि?
भयो नि, एक दुईचोटि आएँ म, दुईचोटि जति आएँ।
दुईचोटि। त्यही बिचमा होइन रवि लामिछानेसँगको साम्यता एउटा।
होइन, रवि दाईलाई त म पहिल्यैदेखि चिन्थेँ, रवि दाईसँगको सामिप्यता त होइन। रवि दाई म जापान हुँदैखेरि एकचोटि जानुभएको थियो, अनि म लेखिरहन्थेँ नि त पहिलादेखि, अनि मलाई देख्ने बित्तिकै रवि दाईले चिन्नुभयो, तपाईँ ज्वाला होइन भन्नुभयो क्या एयरपोर्टमा।
हजुर।
हामी लिन गएको थियौँ, welcome गर्न गएको थियौँ, तपाईँ कस्तो राम्रो लेख्नुहुन्छ है भन्नुभयो क्या दाईले।
हजुर।
यो 2014तिर 15तिरको कुरा होला क्या, मैले एक्ज्याक्टली डेट चाहिँ बिर्सेँ। अनि त्यसपछि चाहिँ दाईसँग हामी अझ धेरै नजिक भएको हो रवि दाईसँग।
ए ए
उहाँले चाहिँ एकदम बुलन्द रूपमा आवाज दिनुहुन्थ्यो, सबैजना भ्रष्टाचारीको चाहिँ भण्डाफोरै गर्नुहुन्थ्यो क्या उहाँले, अत्यन्त राम्रो लाग्थ्यो। अनि हामी चाहिँ रवि दाईको कार्यक्रम नछुटाइ हेर्थ्यौँ क्या, सिधा कुरा जनतासँग, एकदम राम्रो लाग्थ्यो। अब धेरै पत्रकारहरू हुनुहुन्थ्यो, धेरै सञ्चारकर्मी पनि हुनुहुन्थ्यो, तर उहाँहरूले जुन लेभलको रवि लामिछानेले गर्नुभयो त्यो चाहिँ अलिक गर्न सक्नु भएन। त्यस कारणले गर्दा नि रविलाई धेरै जनताले हेरे हो नि त।
हजुर।
अनि रवि दाईले चाहिँ विदेशमा अलपत्र परेकाहरूलाई चाहिँ सटका सट उद्धार गर्ने क्या।
हजुर।
दिपक दाईहरूको टिम थियो है, हाम्रो युवराज कणेलको टिम थियो, उद्धार गर्नुहुन्थ्यो। अनि कहिलेकाहीँ त्यो उद्धार कार्यमा म पनि सहभागी हुन्थेँ क्या।
हजुर।
पछिल्लो समय इराकमा कतिजना दिदीबहिनीहरूको चाहिँ त्यस्तो हादसा हुँदाखेरि हामी सबै मिलेर टिमवर्कमा काम गरेका थियौँ, राम्रो लाग्थ्यो।
जस्तो जापानमा पहिलोचोटि दाइसँग भेट भयो होइन, जापानमा भेट भइसके पछाडि त्यहाँ कुराकानी भयो अनि सम्बन्ध अलिकति प्रगाढ भयो होइन?
हजुर हजुर। मतलब हाम्रो त्यस्तो धेरै कन्भर्सेसनहरू हुँदैन थियो, हामी खालि उहाँको सपोर्टर, एकदम सपोर्ट गर्ने गर्थ्यौँ। अनि पछि म नेपाल टोटल्ली फर्केर आइसकेपछि चाहिँ दाइले अब तिमी फर्केर आछौ, केही गर्नुपर्छ है, अब यस्तो हिम्मतवाला मान्छे आयो, हामीलाई पनि हिम्मत मिल्याछ तिमी जस्तो मान्छे फर्केर आउँदा भन्नुहुन्थ्यो।
हजुर
त्यसपछि चाहिँ हो हामी निरन्तर रूपमा भेटघाट गर्ने, प्लान बनाउने, अब कसरी अगाडि बढ्ने भनेर। अनि मैले चाहिँ सुरुदेखि नै रवि दाइ, दाइ दाइ तपाईँ यो पत्रकारिताको एउटा यो सानो टेलिभिजनको भाँडोभित्र मात्र सीमित नरहनुहोस्, किनभने तपाईँले सोचेको धेरै पर छ।
हजुर
पत्रकार त जो पनि बन्न सक्छ, भोलि तपाईँको ठाउँ अर्को मान्छेले लिन सक्छ, तर राजनीतिमा आज एउटा इमान्दार मान्छेको खडेरी परेको छ। त्यो खडेरी परेकोलाई चाहिँ तपाईँ पुरा गरिदिनुहोस्, आउनुहोस् त राजनीतिमा। तपाईँलाई धेरै मान्छेले अपेक्षा गरेका छन्, साथ दिन्छन्, सहयोग गर्छन्, आउनुहोस्, तपाईँले जित्नुहुन्छ, तपाईँले राम्रो एउटा पोलिटिकल पार्टी निर्माण गर्न सक्नुहुन्छ भनेर म सुरुदेखि नै भनिरहन्थेँ क्या दाइलाई, एकदमै इन्करेज गरिरहन्थेँ।
हजुर
म न्युज 24मा पनि गइरहन्थेँ, अनि पछि ग्यालेक्सीमा दाइ आउनुभयो, गइरहन्थेँ। हाम्रो पारिवारिक भेटघाट नि भइरहन्थ्यो क्या, भाउजूले बोलाउनुहुन्थ्यो, आउन के छ फुर्सद छ भने म कुर्र कुदेर जान्थेँ।
हजुर।
त्यस्तै हो, दाईको एकदम राम्रो पवित्र सोच। रवि लामिछानेले यो देशको लागि देखेको सपनाको पछि लागेको हो कि म चाहिँ रवि लामिछाने एउटा फिगरको पछि लागेको होइन। धेरै मान्छेहरू भेटेँ, तर रवि लामिछानेले देखेको यो देशको सपना अत्यन्तै राम्रो छ, जुन सपनाभित्र तपाईँ हाम्रा सन्तानहरू राम्रोसँगले अटाउन सक्छन्, इमान्दारका सन्तानहरू पनि अटाउन सक्छन्, बेइमानका सन्तानहरू पनि अटाउन सक्छन्, भ्रष्टाचारीका सन्तानहरू पनि अटाउन सक्छन्, सन्त गुरु महागुरुदेखि गुन्डाहरूका सन्तान पनि अटाउन सक्छन्। त्यस्तो नेपालको परिकल्पना गर्नुभएको छ रवि लामिछानेले। तर विडम्बना दुःख लाग्छ, आज तपाईँ र म यहाँ कुरा गरेर बसिरहँदा हामीले कहिल्यै पनि सोचेका थिएनौँ कि रवि लामिछाने जेलमा हुन्छन् भनेर। यतिखेर तपाईँ र म यहाँ कुरा गरिराखेका छौँ। जसले तपाईँ हाम्रो सपनाको परिकल्पना गर्नुभयो उहाँ यतिखेर जेलमा हुनुहुन्छ, उहाँको म शीघ्र रिहाईको पनि कामना गर्छु।
जस्तो नि दिदी, यो तपाईँले रवि दाईको बारेमा भन्नु पऱ्यो भने त लगभग 1 घन्टामा पनि त्यो भनाइ सकिँदैन।
मलाई 24 घन्टा पनि कम हुन्छ भाइ।
त्यति नजिकबाट चिन्नुभएको छ है।
एकदमै त्यही भएरै हो, नत्र भने तपाईँलाई थाहा छ नि, म आफ्नै बाउबाजेको अन्यायलाई चाहिँ तोड्दै हिँड्ने मान्छे हो नि त, होइन, विरोध गर्दै हिँड्ने मान्छे हो। तर रवि दाईलाई चाहिँ जुन हिसाबले एलिगेसन लगाइयो नि, यो अपराध हो, यो कानुनको आडमा गरिएको अपराध हो। बोल्दै गर्दा मलाई पनि अस्ति मानहानीको मुद्दा लगाए होइन, 3 दिनभित्र जसरी नै आइज जवाफ दिन।
त्यही त, यो त अहिले पनि बोल्दाखेरि यहाँ कति कुराहरू दिदीलाई मैले रोक्नुपर्ने हुन्छ, डरमर्दो छ स्थिति।
हो, डर मर्दछ मलाई मात्र होइन, मलाईसँगै तपाईँलाई नि यस्तो पार्छ नै भोलि।
हो त,
गाह्रो छ,
गाह्रो छ दिदी है।
गाह्रो छ भाइ।
कति कुराहरू दिदीलाई म रोक्दै रोक्दै सुन्न चाहिँ म सुन्छु है दिदी फेरि, किनभने तपाईँको त्यो हुन्छ नि, मलाई जे जस्तो लागे पनि तपाईँलाई कहिलेकाहीँ अराजक भन्छन् होइन, उच्छृङ्खल भन्छन्, धेरै कुराहरू देखिन्छ क्या।
हुन्छ।
तर त्यो तपाईँको हुन्छ नि आत्मबल, निडरपन, तपाईँले अघि भन्नुभयो नि भित्तामै पुऱ्याउने त त्यो चाहिँ हुन्छ क्या। अस्ति भर्खरै झापाको एउटा भाषण सुनेको थिएँ होइन, ज्वाला दिदीले यो कसरी हान्नुहुन्छ यो तरिकाको भाषण, यो लेभलको, त्यो अब भन्दाखेरि केन्द्रीय स्तरको नेताहरूले हान्छन् नि। अब हुन त तपाईँ पनि रासपाको केन्द्रीय सदस्य नै हो, यद्यपि सुनिरहेको यी चाहिँ खत्रै हुन् भनेको भन्दा पनि त्यो लेभलको हुन्छ क्या तपाईँको भाषणहरू। जस्तो रवि दाईले भनेपछि पार्टी खोल्नुमा ज्वाला सङ्ग्रौलाको पनि हात छ।
यसमा त म गर्वका साथ भन्छु, मेरो पनि हात छ, दिमाग छ। दाइलाई मैले जस्ट इन्करेज गरे हो। अघि हजुरले भनेको कुरामा मलाई थोरै थप्न मन लाग्यो। तपाईँले जुन अत्यन्त राम्रो शब्दमा भन्नुभयो मलाई राम्रो लाग्यो।
हजुर
तपाईँको मुखबाट ज्वाला सङ्ग्रौलालाई अराजक भन्छन्, उच्छृङ्खल भन्छन् भन्नुभयो नि। किशोर, म मेरो अराजकताप्रति गर्व गर्छु क्या।
हजुर
किन भन्नु न, मैले आज कसैको घर लुटेर अराजक भएको होइन, कसैको परिवार बिगारेर अराजक भएको होइन, कोही दुखी गरिबलाई मारेर, कसैको खाएर, कसैको लुटेर म अराजक भएको होइन। म अराजक किन भएको? म अराजक यो देशका भ्रष्टाचारी, अन्यायी, अपराधी, यो देशलाई भिरबाट खसाल्ने ती नालायकहरू विरुद्ध बोल्ने क्रममा म अराजक भएको हो नि।
हो।
यदि हो भने म अझै अराजक बन्न तयार छु। म अझै अराजक बन्छु, अझै पुगेको छैन।
अहिले त म भाषण जस्तो लागिरहेछ दिदी।
म गर्व गर्छु।
अनौपचारिक कुरा गरौँ है।
होइन, हामी यस्तै हो, म यस्तै हो कि नर्मल कन्भर्सेसन यस्तै हो भाइ मेरो। अघि मैले भनेको थिएँ नि, हाम्रो इन्टरभ्यू होइन है भाइ, दिदीभाइको गफ हो, मैले गफ गरे हो कि हजुरसँग अनेस्टली।
पुरै हो। तर म त यस्तो लागिरहेछ तपाईँ कुनै स्टेजमा हुनुहुन्छ होइन, आफ्नो आक्रोश पोख्दै हुनुहुन्छ कि, त्यो तपाईँको प्रत्येक बोलीमा होइन आक्रोश, असन्तुष्टि त्यो झल्किरहेछ कि।
नो नो छ नि, किन छैन असन्तुष्टि? आज पनि मैले अब मेरो छोरा भर्खर 2 वर्षको छ, यो 18 वर्ष पुग्यो भने मैले कुन देशको भिजा लगाउनु पर्ने होला भनेर आज म एउटा राजनीतिक दलको जिम्मेवार व्यक्ति आज मैले यो सोचिराखेको छु भने हाम्रो भविष्य त कहाँ छ त भन्नुहोस् त। तपाईँलाई बोलेकै आधारमा तपाईँलाई हतकडी लगाइन्छ। म त भन्थ्यो कि सरकार अब बोलेकै भरमा हतकडी लगाउने भयो भने तिमीले के बाँकी राखेछौ, सिधै गोली ठोक यार हामीलाई, हानिदेऊ के, त्यति साह्रो तिमीलाई हामी घाँडो भएको नि केपी ओलीज्यू, हानिदिनुहोस् क्या गोली। तपाईँलाई अराजक हामी भयौँ, तपाईँले गरेका अपराध कर्महरू हामीले लेख्न पाउनुपर्छ क्या, लोकतन्त्र हो, बोल्न पाउनुपर्छ भनेर लडेको होइन तपाईँले। 62-63मा हामी सानो हुँदाखेरि झापाको चन्द्रगढीमा म भन्छु, मेरो आँखाको कानको छेउबाट गोली गुज्रेर गएर राजन गिरीको छातीमा लाग्यो। आज ती राजन गिरी मुक्ति चोकमा शहीद भएर उभिएका छन्। तिनकी आमा बिहान बेलुका सङ्घर्ष गर्छिन्, रुन्छिन्, चाडबाडमा आउँछिन्, शहीदको शालिग मुनि बसेर पसिना पुस्छिन्। भ्यू टावर बनाएको छ केपी ओलीले, के त्यो भ्यू टावर अग्लो टावरबाट ती शहीदकी आमाको भोको पेट देख्न सक्नुहुन्छ? अनि के बनाउनु भयो तपाईँहरूले देश? बिच 25-30 वर्षमा तपाईँहरूले कस्तो देश बनाउनु भयो यो त हामी हेरिसक्यौँ। अनि हामीले तपाईँहरूका अराजकतातर्फ हामीले बोल्दा हामी अराजक हुने? तपाईँहरू अराजक भएको कारणले गर्दा हो नि त ज्वाला सङ्ग्रौला जन्मेको। किन बाध्य बनाउनु भयो हामी जस्तो क्यारेक्टरलाई यो समाजमा जन्मनको लागि बाध्य बनाउनु त भयो नि त। तर बोल्न चाहिँ पाउनुपर्छ, हामी बोल्छौँ।
जस्तो अघि एक प्रसङ्गमा यो रासपको जन्म हुनुमा होइन ज्वाला सङ्ग्रौला पनि एउटा कारण हो, अथवा भनौँ रवि लामिछानेलाई ल दाइ सुरु गरौँ भनेर म पनि थिएँ भन्दै गर्दाखेरि यसको जन्म कसरी भएको थियो? किनभने तपाईँ त सुरुवातबाटै हुनुहुन्छ नि त, दाइले टेलिभिजन चलाइराख्नु भएको थियो, बिचमै छोडिदिनु भयो होइन, अब न्युज 24 छोडेर त ग्यालेक्सी 4K सुरु गर्नुभएको थियो, त्यो बिचमा पार्टी खोल्ने होइन र यसरी जाने भन्ने यो प्लानिङको बारेमा सुनौ न दिदी, आज भन्न मिल्ने जति है।
हजुर, भन्न मिल्छ। अब यो त हाम्रो लुकाउनु पर्ने केही पनि छैन। राजसभाको सभापति रवि लामिछानेज्यूले पनि विभिन्न प्लेटफर्म मार्फत यो कुरा भनिसक्नु भएको छ। देशमा एउटा राम्रो वैकल्पिक शक्तिको आवश्यकता थियो होइन।
हजुर
काङ्ग्रेस, कम्युनिस्ट, माओवादी साथीहरूको राजनीति देखिएकै थियो, उहाँको राजनीतिक चरित्रले गर्दा दुःख पाएकाहरूको अनुहार देखिएकै थियो होइन। आज पनि यो देशमा नेताका श्रीमतीहरू दिनै पछि साडी फेर्ने अनि किशोरहरूका र ज्वालाहरूका आमाले चाहिँ एउटा साडी फेर्नको लागि तिज पर्खिनुपर्ने यो बाध्यता थियो। हजारौँ नेपाली नागरिकहरू अहिले त 2500को हाराहारीमा यो देशका युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देश छोड्छन्।
हजुर
त्यो बाध्यता सबै चिज थियो। यो नेताहरू हेर्नु न, शेरबहादुर देवाजी डडेलधुराको हुनुहुन्छ, सुदूरपश्चिमको। आज पनि उहाँको गाउँमा मान्छे बिरामी हुँदा हरियो बाँस दुईटा काटेर बिचमा बोरा हालेर मान्छेहरूलाई झोलुङ्गो बनाएर लान्छन् मान्छेले। त्यो मान्छेको सास त्यो स्वास्थ्य चौकीसम्म पुग्छ कि पुग्दैन भन्ने त्रासै त्रासमा त्यो मान्छे बाटैमा मर्छ क्या। अनि 6 पटक 5 पटक 6 पटक प्रधानमन्त्री भएर उहाँले केही पनि गर्नु भएन। त्यसकारण रवि लामिछानेको प्लान थियो, अब गर्नुपर्छ, केही राम्रो गर्नुपर्छ, एउटा वैकल्पिक शक्तिको रूपमा यो देशमा आएर सत्ताको बागडोर लिएर सबै नेपाली जनताको जीवन बनाउनुपर्छ भन्ने उहाँको प्लान थियो। ग्रान्ड डिजाइन थियो क्या पार्टी खोलेर आउने। त्यसै अनुसार रासोपा उदय भएको हो र यसमा चाहिँ सबै देखिरहनु भएको छ। आज हाम्रो पार्टीमा आएका मान्छेहरू, ए तिमीहरूले राजनीति के जानेका छौ, के बुझेका छौ भन्छ नि। वास्तवमा राजनीति बुझेका मान्छेले देश बिगारेको भएर रवि लामिछानेले प्राय नन पोलिटिकल फिगरहरू, डक्टरहरू, इन्जिनियरहरू, पढे लेखेका मान्छेलाई चाहिँ रासोपामा ल्याएको हो क्या।
म आउँछु त्यो अहिले पछिल्लो समय तपाईँको पार्टीमा भएको जुन हिसाबको उतार चढाव होइन यो जुन भइरहेको छ नि त्यो कुराहरूमा पनि आउँछु।
कफी पिउनु न, सेलायो।
तपाईँ जस्तो यता अब भेनाको प्रसङ्ग पनि जोडौँ न होइन, पार्टीगत भन्दा पनि आज व्यक्तिगत नै अलिक बढी जाउँ भनेको, फेरि अब दिदीसँग बसिसके पछाडि पार्टी त जोडिहाल्छ होइन।
हुन्छ, मैले अघि भने सोध्न मिल्ने जति सबै सोध्नुहोस् न भनेर।
अनि जस्तो जापानबाट आइसके पछाडि कति समय पछाडि बिहे गर्नुभएको हो?
ला त्यो त तपाईँले बुझ्नै भएको रहेछ। मेरो त जापान जानुभन्दा अगाडि बिहे भइसकेको हो कि वास्तवमा।
हो र?
तर हामीले यो चाहिँ भनेको थिएनौँ, मतलब हाम्रो थोरै फ्यामिलीको सर्कललाई मात्रै थाहा थियो होइन। म 2013मा जापान गएँ नि होइन, हाम्रो बिहे भइसकेको थियो कि।
हो र?
अँ हो, धेरैजनालाई यो थाहा छैन, थाहा छैन किनभने कतिपय चिजहरू पर्सनल कुराहरू किन भन्दै गर्ने, आफ्नो जे चिज त दुनियाँलाई भन्न आवश्यक पनि छैन।
तर यो धेरैलाई थाहा छैन।
अनि कतिजना मान्छेहरूले चाहिँ अनि पछि म नेपाल फर्केर आइसकेपछि पो बिहे भएको हो कि भने, तर 2013मा म जापान गएँ, मेरो त्यो जापान जाने सालमै बिहे भएको हो।
भनेको भेनासँगको सहमतिमै तपाईँ जापान जानुभएको?
अँ हो त, उहाँको सहमतिमै गएको नि म।
ए, अनि त्यो बिचमा भेना कहाँ हुनुहुन्थ्यो?
यतै नेपालमै केही गर्नुहुन्थ्यो, यतैतिर व्यापारहरू थियो उहाँको।
तपाईँले सार्वजनिक पनि गर्नुभएको थिएन नि त होइन?
थिएन, किनभने हामीले राम्रोसँग हुन्छ नि त्यो बिहे त्यो जग्गामा बसेर त्यो यताउति त्यो बेहुली बेहुला हुने अवसर प्राप्त गरेकै थिएन, त्यो भएर पनि हामीले सार्वजनिक गरेका थिएनौँ। मेरो चाहिँ मन्दिरबाट हाम्रो सानो फ्यामिली सर्कल भेला भएर बिहे गरेको हो र मैले बिहेमा चाहिँ यो खर्च गर्नुपर्छ, पैसा उडाउनुपर्छ, आफन्त बोलाउनुपर्छ, झ्याइँ झ्याइँ जुजु गर्नुपर्छ भन्ने त्यो सोच पनि राखिनँ क्या किशोर।
हजुर।
किनभने दुई चार पैसा बच्यो भने पनि समाजका लागि केही सेवा गर्न सकौँ भन्ने भावना चाहिँ थियो मसँग होइन। मैले महँगो चप्पल महँगो लुगा लगाउँदै गर्दा कोही मान्छे भोकै होला, ला मैले यत्रो लुगा लगाएँ कसैको आङमा आज लुगा छैन भन्ने सोच्थेँ क्या।
हजुर।
यो यहाँ सुन्दै गर्दाखेरि अलि धेरै ठुलो गफ गरे जस्तो हाइपोथेटिकल हुन्छ, तर अनेस्टली मैले मेरो मनको कुरा भनेको है किशोर तपाईँलाई, साँच्ची हो।
जस्तो के प्रेम विवाह हो कि मागी?
अँ दुइटै हो, हाम्रो प्रेम विवाह हो, हामीले देखादेख गऱ्यौँ। भेना त बवाल ह्यान्डसम थियो नि त, अहिले पो पेट लाएर मोटाएर।
त्यो प्रसङ्ग पनि सुनौँ न त, अब तपाईँको प्रेम प्रसङ्ग।
म चाहिँ एउटा मन्टेसरी स्कुलमा पढाउँथेँ होइन, त्यही अघि मैले भनेँ नि पिस पोइन्ट मन्टेसरी स्कुलमा पढाउँथेँ। अनि त्यहाँ चाहिँ उहाँको दाईको छोरा सुदूरपश्चिमबाट होस्टल बस्न ल्याएको के। अनि त्यो चाहिँ कस्तो भने जहिले पढाउने बेलामा बाहिरतिर हेरिदिने होइन, बेन्चमाथि उभिने अनि यताउति ह्याँ हुँ गर्ने, गीत गाउने, अनि अरू टिचरले चाहिँ उसलाई एकदमै थर्काउने।
हजुर।
अनि म चाहिँ मेरो क्लासमा उसलाई छोडिदिन्थेँ क्या, ल बाबु तिमी बाहिर हेर आज गीत गाइदेऊ न त, आज चरा गर्न न त बाहिरको भन्दा भन्दै ऊ त बाहिरै हेर्न छोडिदियो क्या। थपक्क बस्ने ज्ञानी भयो, कोहीसँग मान्दैन थियो, मसँग मान्थ्यो। अनि घरमा गएर कुरा गर्दो रहेछ क्या, ज्वाला म्याम ज्वाला म्याम भनेर एकदम कुरा गर्दो रहेछ। अनि उसको अङ्कलले सुने रहेछ क्या, उसको अङ्कल चाहिँ अहिलेको मेरो हस्बेन्ड।
ए ए।
अनि अब ज्वाला म्याम भन्ने बित्तिकै अब मोटी घाँटी 50-60 वर्षको उता दार्जिलिङतिरको टिचर होला भन्ने सोच्नु भएको रहेछ परिवारको जुन बाबुको। अनि पछि उहाँको अङ्कल अहिलेको मेरो हस्बेन्ड त्यो स्कुलमा आउनु भएको रहेछ, अनि मलाई देख्नु भएको थियो अरे त्यतिखेर। अनि त्यसपछि अनि पछि त्यसरी नै अनि तेरो म्यामको नम्बर मागेर ल्याए त भन्नुभएछ होइन।
हजुर।
अनि म त गार्जेन होला, अब बच्चाले मागेपछि त नम्बर दिनु पऱ्यो। फोन आउन थाल्यो क्या, राति राति फोन आउन थालेपछि त होइन यो त बदमास पो मान्छे रहेछ कि हो, बोल्नु हुँदैन भनेर।
ए ए।
अनि एक दिन मैले सोधेँ राति, तपाईँ को हो, तपाईँ युवराजको ड्याडी हो भनेको, हो भन्नुभयो क्या।
हजुर।
कस्तो खालको बदमास मान्छे रहेछ, बच्चाको गार्जेन भन्छ, राति राति फोन गर्छ, होइन अब यो मान्छेसँग बोल्नु हुँदैन भनेर मैले टोटल्ली कन्भर्सेसन कट गरिदिएको थिएँ होइन।
हजुर।
अनि पछि त्यो प्यारेन्ट्स डेमा आउनु भएको रहेछ क्या स्कुलमा, अनि प्यारेन्ट्स डेमा आउनु भएको रहेछ। अनि त्यहाँ परिचय हुने क्रममा अनि ऊ चाहिँ को हो भन्दा युवराजको अङ्कल हो भन्ने कुरा आयो क्या, जुन बच्चाको अङ्कल हो भन्ने कुरा भयो। अनि राम्रै बिहेभ गर्नुभयो। अनि तपाईँ त अनि युवराजको बाबा भनेर फोन गरे होइन भनेको, होइन म अङ्कल हो भनेर भन्नुभयो। अनि त्यसै त्यसै हाम्रो अलिअलि कन्भर्सेसन सुरु हुँदै थियो। अनि उहाँ पनि राम्रै लाग्यो मलाई। अब बुझ्दै जाँदाखेरि मान्छे एकदम हक्की स्वभावको, निडर स्वभावको मान्छे।
हजुर।
अनि त्यस्तै त्यस्तै अलिअलि हाम्रो प्रेम सम्बन्ध अनि घरमा कुरा भएर चाहिँ दुवै परिवारको सहमतिमै हो।
ए ए, भनेको प्रस्ताव कताबाट भयो, भेनाबाट भयो क्या?
केटाबाट नि म त कहाँ छुच्ची मान्छे, ढुङ्गो उठाएर हानिहाल्थेँ।
अनि अनि पहिलो प्रस्तावमै यस भन्नुभयो दिदीले?
होइन, मैले पहिलो भन्दा पनि झन्डै कति 6-7 महिना जति मैले विचार गरेँ नि त, विचार पनि त गर्नु पऱ्यो नि त।
हजुर।
मान्छे राम्रो देख्दैमा, ह्यान्डसम देख्दैमा वात्त हाम फाल्ने कुरा भएन। अनि फ्यामिलीहरू परिवारहरू सबै बुझ्दाखेरि अब मान्छेले खासमा केटा मात्रै राम्रो भए पुग्छ भन्छन् होइन, तर बिहे गर्नलाई नि परिवार पनि बुझ्नुपर्छ क्या।
हजुर।
मेरो चाहिँ अहिले स्टिल अहिले पनि मेरो सासू ससुराहरूले चाहिँ मलाई जहिले आफ्नो छोरी जस्तो गर्नुहुन्छ, अत्यन्त राम्रो छ। अब म सुदूर पूर्वको छोरी होइन, हाम्रो त संस्कृति संस्कार भाषा रहनसहन खानपान केही पनि मिल्दैन नि त।
हजुर।
म सुदूर पूर्वमा त्यस्तो एउटा ओपन सोसाइटीमा पूर्वीय दर्शन चिन्तनमा हुर्केको छोरी, म पश्चिममा पुगेँ, तर पनि हाम्रो रिलेसन, हाम्रो सम्बन्ध, हाम्रो पारिवारिक सबै कुराहरू अहिलेसम्म कति राम्रोसँग मेन्टेन छ क्या।
हजुर।
माया गर्नुहुन्छ मलाई परिवारमा सबैले राम्रो गर्नुहुन्छ, ठिकै छ।
अहिले कहाँ हुनुहुन्छ बुवा आमा यता भेनाको?
बुवा आमा चाहिँ अछाममा गाउँमै हुनुहुन्छ, सुदूरपश्चिममा, कहिलेकाहीँ आउनुहुन्छ, यसो मेरो भिडियोहरू हेर्नुहुन्छ, खुसी हुनुहुन्छ। ल है अब अगाडि बढाउनुपर्छ है उसलाई भन्नु हुन्छ, त्यस्तै छ।
जस्तो तपाईँ राजनीतिमा लागेको विषयमा चाहिँ भेनाको परिवारको के छ राय?
केही पनि छैन, किनभने म खुसीको परेवा हो, म आफ्नो आकाशमा उड्न स्वतन्त्र छु। उहाँले पनि मलाई त्यही भन्नुभएको छ, मैले हिँडेको बाटो गलत छैन, यो अलिकति अप्ठ्यारो बाटो छ।
हजुर।
मलाई यो बिचमा धेरै बाधा व्यवधानहरू पनि आए नि होइन, तपाईँहरूले विचार गर्नुभयो, तर मलाई कहिले पनि मेरो माइती पक्ष र मेरो घर परिवार पक्षले तिमीले गलत गर्यौ, तिमीले गलत बाटो हिँड्यौ भनेर भन्नुभएको छैन। जे गरेको छौ तिमीले देशको लागि गरेको छौ, कसैसँग नडराऊ, जसले जेसुकै भनोस् तिमी अगाडि बढ, तिम्रो पछाडि हामी छौँ। कोही नभए पनि नि तपाईँको परिवार तपाईँको साथमा उभियो भने नि तपाईँ संसारको सबैभन्दा बलियो मान्छे हो।
हजुर।
मान्छेले भन्छन् नि दुनियाँसँग लड्न सकिन्छ तर आफ्नासँग लड्न सकिँदैन भनेर। मैले आफ्नाहरूसँग कहिल्यै लड्न परेको छैन। यस कारणले गर्दाखेरि पनि कति कुरा लेखिरहेको हुन्छ नि, म त छोरी मान्छे हो।
हजुर।
मेरो अब सुदूरपश्चिममा त मलाई भर्खर भर्खर भन्नाले अब भर्खर भर्खर सोसल मिडियामा हेरेर झेल्दै हुनुहुन्छ नि त, तर पनि त म प्रति कति विश्वास छ, मलाई उहाँहरूले राम्रोसँग चिन्नु भएको छ।
हजुर।
त्यस कारणले मलाई हौसला दिने, मलाई प्रेरणा दिने, साथ दिने, पैसा नभएको बेला पैसा ससुराले पठाइदिने, सबै चिजहरू हुन्छ क्या। राम्रो छ भाइ, परिवारको मलाई साथ छ, समर्थन छ। त्यसकारण मैले जन्मेर सानो बच्चा घरमा छोडेर, उसको बुवाको काखमा बच्चा जिम्मा छोडेर म लडाइँको मैदानमा मर्न गएको होइन। रवि लामिछानेको आन्दोलनमा पुलिसको बारुद मुनि, पुलिसको पानीको फोरा मुनि सानो बच्चा घरमा छोडेर त्यसै कोही महिला जान्छ? आँट गर्छ कसैले? गर्दैन नि। परिवारको माया हुन्छ नि। केही कथम पुलिसको पानीको फोरा लागेर मऱ्यो भने मऱ्यो त। भर्खर एउटा पत्रकार बहिनीको विचार आँखा कस्तो भयो। क्रान्तिको बाटो सजिलो छैन। त्यसकारण मैले यो सबै भाइरल हुनको लागि, सबै यस्तोको लागि भन्छ नि, होइन किशोर, साँच्चै देशको लागि गरे हो, साँच्चै।
हजुर
जो पनि मान्छे आएर आज मसँग 2 घन्टा कुरा गरेर जाओस् न, बस बल्ल उसले मलाई बुझ्छ क्या, मेरो अराजकता के को लागि थियो त, अनि मेरो सेक्रिफाइस के को लागि थियो त, अनि समाजका मान्छेले किन चाहिँ मेरो पछाडि लागेर केही मान्छेहरू नबुझेर कुद्नु पर्यो त?
हजुर
अरू त अरू कुदे, दुर्गा प्रसाई समेत कुद्दाखेरि अनि मलाई चित्त दुख्दैन?
हजुर
त्यसकारण मैले दुर्गा प्रसाईलाई साइबर क्राइम गरेको हो क्या भाइ। उहाँ त मेरो अभिभावक हो नि, मेरो छिमेकी दाई। दुनियाँले त्यस्तो भने त्यो एउटा फेक एडिटको कुरा त अब हेर्नु, यो देशका सञ्चार माध्यममा नआउनु पर्ने कुराहरू आउँछन्, आउनुपर्ने कुरा आउँदैनन्।
हजुर।
त्यत्रो कान्तिपुरको मास्टर हेड दुरुपयोग गरेर मलाई जापानमा ज्वाला सङ्ग्रौला भनिने यस्तो यस्तो भनेर फोटोसप गरे। कान्तिपुरले एउटा खण्डन लेख्न पर्दैन?
त्यो तपाईँ जापान हुँदैखेरिको हो दिदी त्यो चाहिँ खास?
जापान हुँदैखेरिको हो कि खोइ कहिले? जापान हुँदैखेरिको हो नि। म जापान हुँदैखेरिको त्यस्तो, त्यो चाहिँ नि अमेरिकाको हेम थापा दाईहरूसँग झडप परेको बेलाको हो कि त्यो चाहिँ। बिचरा दाई पनि अत्यन्त राम्रो हुनुहुन्छ, अहिले मसँग एकदम राम्रो छ सम्बन्ध, तर उहाँसँग झगडा परेको फाइदा चाहिँ अरू कोही मान्छेले उठाएर त्यसरी फोटोसप गरिदिए।
त्यो कसले गरेको भन्ने अहिलेसम्म
अह पत्तै लागेन कसले हो कसले। मैले धेरै साइबर क्राइमको प्रयास पनि गरेँ उहाँबाट, तर अब आफै आउनुपर्छ भन्ने कुरा अब आउँदाखेरि ढिला भइसकेको थियो। अनि त्यो कुरालाई अहिले पनि ल्याएर कमेन्टमा हालिदिन्छन् पो त, त्यो थाहा छ नि हजुरलाई।
थाहा छ।
अनि यो समाजलाई तह लाउनुपर्छ कि पर्दैन भाइ? म त एउटा फाइटर लेडी हो, म त फाइट गर्न सक्छु। मेरो ठाउँमा कसैको छोरी चेलीले त्यस्तो झुट्टो आरोप सहनु पर्यो भने अघि म भने जस्तै हुँदैन, त्यसै पासो लाउँछन् मान्छेहरूले।
हो।
श्रीषा कार्की मरेको कारण त्यसै होइन नि भाइ। यो समाजले महिलाहरूलाई नि चरित्र हत्या गरेर नि मर्न बाध्य बनाउँछ क्या। तर नडराउनुहोस्, तपाईँ सही हुनुहुन्छ भने तपाईँलाई कसैले केही गर्न सक्दैन। आज एउटाले बोल्ला, भोलि अर्कोले बोल्ला, पर्सि दुईजनाले तपाईँलाई बुझ्छन्, त्यसको भोलिपल्ट चारजनाले बुझ्छन्, त्यसको एक वर्षपछि तपाईँलाई 4000ले बुझ्छन्, अन्त्यमा तपाईँले 4 लाख 4 करोडले बुझ्छन् क्या। मलाई नि त्यस्तै भएको छ। सुरु सुरुमा त आयो त सञ्जालमा के हो, सबै मेरो आफन्तले पठाउने के हो ज्वाला यस्तो आयो भनेर। मैले कसरी सहेँ होला भाइ भन्नुहोस् न, म पनि मान्छे हो नि, कसरी सह्यो होला ज्वालाले त्यो कुरा कसरी ट्याकल गर्यो होला भनेर मलाई कसैले नै सोधेन क्या।
हजुर।
आज तपाईँले सोध्नुभयो, तपाईँलाई धन्यवाद छ। यो सारा नेपालीले सुन्नुपर्छ क्या यो कुरा।
त्यही त, विदेशको ठाउँमा होइन तपाईँ दुःख गर्न गएको मान्छे त्यो बेला अब एउटा नेसनल पत्रिकाको हेडमा होइन, मास्टर हेडमा त्यो त्यसरी आउँदाखेरि त्यो पीडा त त्यति बेला छुट्टै थियो होला नि होइन?
त्यो नि मास्टर हेड दुरुपयोग गरेर। पछि नेपाल आएँ होइन, नेपाल आएपछि मैले सुधीर शर्मालाई भेटेँ। त्यतिखेर कान्तिपुरको प्रधान सम्पादक सुधीर शर्मा हुनुहुन्थ्यो। अनि मैले दाइ यस्तो यस्तो भएको छ भन्दाखेरि उहाँले सहयोग पनि गर्नुभयो। चेक गर त यो मितिमा यो समाचार आएको छ कि छैन भन्दाखेरि चाहिँ फ्याक्ट चेक गरेर चाहिँ त्यो देखाइहाल्नुभयो क्या दाइले। त्यसपछि उहाँले प्रहरीलाई नि फोन गरिदिनु भएको थियो, यस्तो यस्तो आएको रहेछ, यो बहिनीलाई चाहिँ यस्तो गरेको छ, साइबरमा उ गरिदिनुहोस् भन्नुभएको थियो दाइले। मैले चाहिँ अनि 4-5 जनालाई साइबर क्राइम हालेँ, तर त्यो साइबर पनि यति झ्याउ छ क्या भाइ, तपाईँको चरित्र हत्या कसैले गर्यो भने नि वाक्कै लाग्छ क्या। त्यो प्रहरीले कहिल्यै पनि त्यो साइबर क्राइम गर्नेको के भन्छ लिङ्कै पत्तै लाउँदैन क्या, अनि उताबाट म्यासेजै आउँदैन भनिन्छ। तर आज नेताको कसैको छिसी कलेक्नु त जहाँबाट भए पनि बाँधेर लडाएर भए पनि ल्याउँछ क्या। त्यो जापानको रतन कार्कीलाई डिपोर्ट गर्यो भन्दैन थियो हिजो, भएन।
डिपोर्ट त भएन।
हिजो मात्र मलाई क्या हाँस उठेको क्या किशोर, एउटा भाइले मलाई मलेसियाबाट फोन गर्नुभयो होइन, अनि अहिले चाहिँ टिकटकमा एउटा भाइरल गीत आएको रहेछ नि त, मकैबारी दर्याम दर्याम भन्नेमा उसले चाहिँ हाम्रो देशको प्रधानमन्त्रीको फोटो चाहिँ एआईबाट मकै कराम कराम गएको भिडियो हालेछ अरे होइन, मकैबारीमा प्रधानमन्त्री नाचिराखेको, उसलाई साइबरले नोटिस पठाएको छ अरे। हेर्नुहोस्, बोल्नै नहुने भयो। अब देश यस्तो छ होइन, मतलब उसले रमाइलोको लागि भने, मतलब त्यो चरित्र हत्या मेरो विषयवस्तु र त्यो त अलग हो नि त।
त्यो त गलत हो फेरि, तपाईँ तुलना त हुँदैन, यद्यपि
मतलब मैले नागरिकको, आज यो देशको प्रधानमन्त्रीको नागरिकता र ज्वाला सङ्ग्रौलाको नागरिकताको मूल्य बराबर हो के?
त्यो चाहिँ हो।
पदको हिसाबमा उहाँ बढी होला हो, यत्रो पटक देश चलाइसक्नुभयो, जेल नेल बस्नुभयो, उहाँको योगदान धेरै होला।
तर म पनि एउटा सिटिजन हो, कानुनको नजरमा त भएको हो नि भाइ।
तपाईँमाथि अन्याय त भएकै हो।
कसले बोल्यो भन्नुहोस् त? अझ मेरा साथीहरू त वरिपरि कसरी ज्वालालाई सकाउनुपर्छ भनेर केही मान्छेहरू लागे क्या, मसँगै हिँड्ने, सँगै बस्ने, सँगै चिया खाने मान्छे नै लागे क्या भाइ।
त्यति बेला परिवारबाट के छ प्रतिक्रिया, भेनाबाट?
नो परिवार यस्तो, मेरो भेना त मलाई जहाँ जहाँ जसले जे जे भन्छ नि त्यसलाई ठोक्दै हिँड्ने मान्छे हो क्या फेरि। उहाँ चाहिँ एकदम फुल सपोर्ट, किनभने उहाँहरूलाई थाहा छ नि त परिवारले त मलाई किन भन्छ त, म गलत बाटोमा हिँडेको भए पो परिवारले मलाई गाली गर्थ्यो, बाहिर निकाल्थ्यो होला, तिमी जाऊ भन्थ्यो होला, तिम्रो काम छैन भन्थ्यो होला, तिमी यस्तो रहेछौ भन्थ्यो होला। तिमी सही छौ, तिमीले फाइट गर्नुपर्छ, जित्नुपर्छ, तिमीले हजारौँ छोरीचेलीको न्यायको लागि तिमी प्रतिनिधि पात्र बन्नुपर्छ भनेर प्रेरणा मलाई मेरो परिवारले दिएको हो नि त। त्यस कारणले मेरो हरेक आजको अभियानमा पनि मेरो परिवारको साथ छ। मेरो व्यस्ततामा, मेरो सुखमा, मेरो दुःखमा सधैँ मेरो परिवार हुन्छ। अहिले त मेरो छोराले पनि देशको लागि गर्न सिकिसक्यो क्या।
अच्छा,
एउटा छोरा बिचरा, उसलाई पनि त आमाको काखमा बस्न मन लाग्दो होला नि त, उसले सेक्रिफाइस गरिराखेको छ। ऊ त पेटमा हुँदैदेखि उसले देशको लागि सेक्रिफाइस गरेको छ क्या।
तपाईँले त्यो रवि लामिछानेको त झन्डै कति वर्ष दिन हुन आँटेन कि कति भयो त्यो पोखरा लगेको?
के चाहिँ रवि दाईलाई
त्यो वर्ष दिन त भएको छैन, 5-6 महिना भयो।
छैन, छैन, त्यत्रो भएको छैन, 5 महिना जति भयो।
त्यही त, त्यो अब 15 महिना भनौँ न, 15 महिनाको बच्चा छोडेर
हो त नि भाइ,
लगभग त्यो समयमा त बच्चाले दुधै खान्छ नि।
अहिले पनि खाइरहेछ। हो त, खान्छ। 2 वर्षको त भयो भर्खर मेरो बच्चा।
त्यही त, जस्तो दुर्गा प्रसाईको प्रसङ्ग जोड्नुभयो नि, त्यही त, त्यो तपाईँले साइबर हाल्नुभयो तर नाम गोप्य थियो, कसले हो एकजना महिलाले साइबर मुद्दा हालिन रे भन्ने उयोहरू सुन्यो, पछिबाट होइन तपाईँको नाम आयो भनेपछि त्यही त्यो पत्रिकाको कुरा जोडेर उनले मिडियाहरूमा।
अनि बोल्नु भएको रहेछ उहाँले चाहिँ। अनि पछि हाम्रो त्यो पत्रकार साथीहरूले पनि लिनुभएछ। अनि मलाई दुःख लागेको कुरा चाहिँ त्यो पत्रकार साथीभाइहरू सबै मलाई चिन्ने साथीहरू हुनुहुन्थ्यो होइन। पत्रकारले त जस्तो आज किशोर श्रेष्ठको पत्रकारिता हेर्नुहोस् क्या, चित्त नबुझे उहाँले कहाँ कसरी भनेर खण्डन गर्नुहुन्छ, प्रश्न सोध्नुहुन्छ। उहाँहरूले त ए तिनी त पत्रकारिता पनि गर्छिन् होइन भन्ने जस्तो कुरा गर्नु। हिजोको दिनमा त उहाँहरूले चेलीबेटी भनेर अघि पछि हिँडेको मान्छे हो नि त म त।
अच्छा,
तपाईँलाई थाहा छ, नाम नलिउँ उहाँहरूको, अब उहाँ पनि अहिले कानुनी फन्दामा हुनुहुन्छ। तर मलाई उहाँहरूप्रति अहिले सद्भाव छ, उहाँहरू पनि केही गर्न खोज्ने युवा हो, तर घमण्ड गर्न हुन्न नि त त्यसरी कसैको चरित्र हत्या गरेर मजा लिने पत्रकारिता हो।
अच्छा,
कुन इथिक्सले सिकाएको छ अर्काको चरित्र हत्या गरेर चाहिँ नि डलर कमाउनुपर्छ, भ्युज बढाउनुपर्छ भन्ने? खोइ तपाईँले चाहिँ कसैको चरित्र हत्या नगरिकन तपाईँको लाइसेन्स खोजिदियो त केपी ओलीले। यो हो पत्रकारिताको दम भनेको। सक्नुहुन्छ भने पत्रकार साथीहरू, यो देशका नेताहरूले तपाईँको लाइसेन्स खोज्न सक्ने ल्याकत बनाउनुहोस् के किशोर श्रेष्ठको जस्तो भन्छु म। कुनै एउटा ज्वाला सङ्ग्रौलाको चरित्रमाथि लेखेर कलम कुदाएर होइन क्या।
ठिक छ दिदी, अब यो प्रसङ्ग फेरि जोडौँला होइन। जस्तो रासपको उदय भयो तपाईँ,
मेरो धेरै प्रशंसा गरी भरे मलाई साथीहरूले डाहा गर्छन् भनेर हो कि क्या।
होइन होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन दिदी, कुराहरू धेरै छन् होइन। रासपको जसरी उदय भयो नि, ठिक छ म लिन्छु, रासपको उदय भयो होइन, अब चुनावमा पनि रासप त्यति बेलै होमियो, तपाईँ पनि उठ्नुहुन्छ होला भन्ने लागेको थियो कि, त्यतातिर चाहिँ के भयो?
कफी लिनु भाइ हजुर पनि ल। यस्तो हुन्छ, हरेक कुराको समय आउँछ। मेरो समय त्यतिखेर आइसकेको थिएन, त्योभन्दा बेटर समयले मलाई वेट गरिराखेको भएर त्यतिखेर चाहिँ नउठेको हो। त्यतिखेर मेरो पेटमा बेबी भएको कारणले गर्दाखेरि मलाई हिन्डुल गर्न पनि गाह्रो थियो। मलाई प्रस्ताव आएकै हो, उठ गर भनेकै हो। रवि दाईले पनि मलाई भन्नुभएको, डिबी दाईले पनि धेरैचोटि फोन गरेर ज्वाला यो चाहिँ केही गर्ने बेला हो, के छ तिम्रो स्वास्थ्य भनेर सोध्नु भएको। म आफै त्यतिखेर अलिकति अप्ठ्यारोमा थिएँ क्या, त्यतिखेर चाहिँ म अलिकति हिन्डुल गर्न नसक्ने त्यस्तै कन्डिसनमा थिएँ।
हजुर,
र त्यतिखेर चाहिँ मैले जे गर्न सक्छु लेखेरै सहयोग गर्छु भनेर म चुप्प लागेर बसेको। 84मा त छोड्दिनँ नि म, अनि कहाँ छोड्छु त।
उठ्ने कहाँबाट?
यो चाहिँ तपाईँलाई सिक्रेटमा भन्छु, फेरि मैले यो कहाँबाट उठ्ने भन्यो भने त तिनीहरू भागेर कहाँ पुग्छन् होला नि त भनेर त नभनौँ फेरि।
होइन, तपाईँ उठ्ने भनेको झापैबाट हो।
म झापैबाट हो, स्योर एन्ड सर्ट झापैबाट हो।
त्यो भइसके पछाडि तपाईँको घर जहाँ हो थाहा भएकै कुरा हो नि त।
पाँचवटा निर्वाचन क्षेत्र छन्।
तपाईँको निर्वाचन क्षेत्र कुन हो भन्नु त ल?
जेसुकै भन्नु यो देशको राष्ट्रिय दुश्मन विरुद्ध ज्वाला उठ्छ,
भनेको केपी ओली विरुद्ध तपाईँ
मेबी हुन पनि सक्छ।
होइन, खुलेर भन्नु न, तपाईँ जतिको निडर मान्छेले
होइन, यस्तो हो, म झापाको हो, मलाई यस्तो छ, मैले उठ्छु भनेर मात्रै पनि हुँदैन, यो राजनीति हो, म एउटा राजनीतिक दलमा छु। पार्टीले मलाई जहाँबाट तिमी उठ, तिमी यहाँबाट सक्छौ ज्वाला, जाऊ भनेर जहाँबाट टिकट दिनुहुन्छ म त्यहाँबाट उठ्छु।
तपाईँको सोच भनेको चाहिँ केपी ओलीको निर्वाचन क्षेत्रबाटै उठ्ने हो।
होइन, मेरो सोच ठ्याक्कै भन्दा नि झापा सबै जहाँबाट भए पनि हुन्छ, तर म उठ्न चाहिँ उठ्छु किशोर।
जस्तो तपाईँ समानुपातिकबाट पनि होइन सांसद हुन सक्ने सम्भावना त थियो फेरि।
होइन, नो नै, म त मैले पहिल्यैदेखि भने मलाई त त्यसै त रवि दाईको बहिनी भनेर खेदो गर्छन्। म केन्द्रीय सदस्य हुँदाखेरि त यस्तो क्षमता के हो, योग्यता के हो, दक्षता के हो भनेर मलाई खेदे, प्रहार गरे। मलाई समानुपातिकबाट सांसद बनाएको भए त रवि दाईलाई जिउँदै खान्थे नि केही मान्छेहरूले, होइन त? बहिनीलाई लग्यो होइन, तर पारिवारिक रूपमा पो म रवि दाईको बहिनी हो त। राजनीतिक हिसाबमा एउटा दलमा आएपछि त म त राजनीतिक प्राणी हो नि, मलाई त्यो हिसाबले पो हेरिनुपर्छ त। क्षमता, योग्यता र दक्षताकै कुरा गर्ने हो भने त सबैलाई राखौँ, ज्वालालाई पनि राखौँ न, जनतालाई चुन्न दिउँ न त। अनि कसले कति गरेको छ जनतालाई चुन्न दिउँ न त। अनि
त्यो त तपाईँहरूको त त्यो भोटिङ नै भएको हो नि त होइन केन्द्रीय सदस्यको लागि, त्यहाँ चाहिँ नाम परेन तपाईँको होइन?
हो होइन, म त अहिले केन्द्रीय सदस्य छु नि।
होइन होइन, केन्द्रीय सदस्यबाटै त्यो समानुपातिकमा को कोसलाई लाने भन्ने के?
ए होइन, यस्तो हो, त्यहाँ चाहिँ आफूले नै उम्मेदवारी दिनु पर्थ्यो क्या सुरुमा। मैले चाहिँ उम्मेदवारी नदिएर मैले मेरो भोट नभएको हो नि त।
त्यही त।
मैले चाहिँ समानुपातिकमै पनि मैले उम्मेदवारी दिएको भए साथीहरूले भोट गरिहाल्नुहुन्थ्यो नि, गर्नुहुन्थ्यो मलाई, किनभने धेरै साथीहरूले चिने जानेको हुनुहुन्थ्यो। म बाहिर पनि धेरै लामो समयसम्म मैले आफै भने त, म आफैले नदिएको हो नि त।
त्यो नदिनुको कारण चाहिँ के हो?
मेरो स्वास्थ्य स्थिति त्यस्तै थियो, मेरो बेबी थियो क्या पेटमा, अनि म चाहिँ अब सक्दिनँ होला। अब मेन कुरा भनेको मेरो शरीरभित्र एउटा ह्युमन बिङको डेभलप भइराखेको छ होइन, पहिला त उसलाई सफलतापूर्वक धरतीमा अवतरण गराउनु चाहिँ मेरो जिम्मेवारी थियो नि त।
त्यो मात्र भन्दा पनि अघि भनेको चाहिँ अलिकति सत्यता होला। अब रवि दाई निकट अनि बहिनीलाई लगो भन्ने तपाईँहरूको पार्टीमा पनि त्यो त छ नि त फेरि होइन?
होइन, मतलब रवि दाईहरूले त त्यो सबै, फेरि रवि दाई is always a fighter, उहाँले कसैको पनि कुरा सुन्नुहुन्न, उहाँले आफ्नो विवेकको आँखाले जहिले पनि आफ्नो डिसिजनहरू गर्न सक्नुहुन्छ, आफूले लिएको डिसिजनमा खुट्टा टेकेर उभिएर उहाँले प्रतिवाद गर्न सक्नुहुन्छ। त्यो पनि भन्थे होला केही मान्छेले, त्यो पनि केही हदसम्म सत्य नै हो किशोर, किनभने भन्थे मेरो क्षमताको यिनीहरूले कहिले प्रश्न मतलब हुन्छ नि, क्षमता के हो ज्वालाको भनेर चाहिँ सोध्छन् के अहिले सोध्न चाहिँ। तर म राजनीतिमा मलाई रवि दाईले ल्याएको भए नि टपक्क आफ्नो बहिनीलाई टिपेर ल्याए त भन्थे होला नि त। अनि हो कि भन्नु त
त्यही त, त्यो भन्ने त फेरि तपाईँकै पार्टीभित्रबाट हो नि त होइन?
होइन, पार्टीभित्रबाट भन्दा नि बाहिरकाले नि भन्छन्। अहिले त हाम्रो पार्टीभित्र चाहिँ त्यस्तो छैन क्या, बाहिर जति हाम्रो रासोपाको विषयमा यो यस्तो त्यो यस्तो, ए यो ज्वाला यस्तो, सुमना यस्तो, तोसीमा यस्तो, यो के भन्छ बिचरा स्वर्णिम दाई यस्तो भन्छन्, त्यो केही पनि होइन, सबै बाहिर हल्ला हुन् के।
होइन, यो मैले किन भनेको भने नि तपाईँले नै स्ट्याटसमा लेख्नुभएको थियो कि पार्टीभित्रका को कस्तो के हो भन्ने हामीलाई पनि थाहा छ भन्ने हिसाबले।
होइन, त्यो चाहिँ मैले कुन प्रसङ्गमा भनेको हो भने पार्टीभित्र पनि सबै सही इन्टेन्सनका मान्छेहरू जोडिएका हुँदैन नि त, कोही त पार्टीलाई भत्काउन, बिगार्न, ड्यामेज गर्न पनि आएका हुन्छन्। त नेतृत्व वर्गमा चाहिँ अहिले यो केन्द्रीय सदस्य सांसदहरूमा चाहिँ मैले त्यस्तो देखिनँ। जस्तो अलिकति धैर्यता चाहिँ साथीहरूमा चाहिन्छ, केही भइहाल्यो भने। जस्तो मेरो एउटा सानो स्ट्याटस चिप्लिँदाखेरि मलाई कति खेदे त, आफ्नै साथीहरूले खेदे नि त।
त्यो त फेरि बिग मिस्टेक हो नि दिदी।
होइन, यस्तो एउटा कुरा भनौँ, म तपाईँलाई भनौँ, म हजुरलाई होइन होइन
होइन, म एकचोटि भन्छु ल, तपाईँलाई म पर्याप्त भन्नु होला, म अलिकति थोरै मात्र कुरा जोड्छु है। त्यो प्रसङ्ग जुन तरिकाले तपाईँले लेख्नुभयो गृहमन्त्री हुँदाखेरि त्यो बलात्कारीलाई भन्ने हिसाबले, नाम नभनौँ अहिले होइन, तपाईँले त्यो स्ट्याटसमा पनि नाम त लेख्नु भएको छैन तर बुझ्नेले बुझे।
मान्छेले बुझे।
त्यो भनेको त गृहमन्त्री हुँदाखेरि चाहिँ जीवनदान दिएको भन्ने हिसाबले तपाईँ जतिको मान्छेले त्यसरी लेख्नु त्यो त बिग मिस्टेक हो नि होइन?
हो, अब let me clarify this sentence है। मैले चाहिँ यो कुरालाई चाहिँ क्लारिफाई गर्ने आज बेस्ट प्लेटफर्म पाएको छु, यो मार्फत मैले बोल्नै पर्ने हुन्छ।
हजुर
शोभा पाठक जो एउटा पीडित महिला होइन, कुनै पनि पत्रकार साथीहरूले उनको इन्टरभ्यू लिने हिम्मत नगर्दाखेरि उनी नारी टिभीको ढोकामा आएर 6-7 दिन रोइछिन्।
हजुर
अनि आजभोलि फेरि कस्तो हुन्छ भने नि, महिलाहरूका सबै इस्युहरू सक्कली पनि हुँदैनन् क्या। कतिपय चाहिँ नक्कली महिलाहरूका नक्कली इस्युजले गर्दाखेरि साँच्चै पीडामा परेका महिलाहरूले न्याय पाएका छैनन्।
हजुर
शोभा 4-5 दिन आइसकेपछि मैले खासै उ गरेको थिएन, अनि के रहेछ त इस्यु त पहिला मैले खोज्नु पर्यो। खोज्दै खोज्दै जाँदाखेरि मैले त्यो यो देश चलाउँछु भनेर जानुभएको हो नि त उहाँ नेताज्यू त, यो देश बनाउँछु, यो देशका मान्छेको भाग्य बनाउँछु, परिवर्तन गर्छु भनेर गएको व्यक्तिले एउटा महिलामाथि त्यति धेरै दुरुपयोग गरेको त्यो त टु मच थियो क्या किशोर। साँच्चै अहिले पनि हजुरले त्यो हेर्नुहुन्छ भने यत्र तत्र सदव्रत सबै प्रमाणहरू छन्। मैले उहाँको प्रमाणहरू बुझेँ, सबै हेरेँ, अनि मैले उहाँको इन्टरभ्यू लिएको थिएँ होइन।
हजुर
उहाँको इन्टरभ्यू लिएपछि मलाई यति धेरै थ्रेट आयो नि, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। मैले फेरि इन्टरभ्यू लिएँ क्या हिम्मत गरेर अर्को, त्यसपछि पनि थ्रेट आयो, अति गऱ्यो म फेरि लिन्छु भनेर तेस्रो पटक इन्टरभ्यू लिएपछि थ्रेट आएन।
हजुर
अनि के आउन थाल्यो, फेसबुकमा महेश बस्नेत सरको स्ट्याटस आउन थाल्यो क्या, ज्वाला सङ्ग्रौला नामै किटेर।
हजुर
भनेपछि यो लामो लहरो छ र त्यतिखेर रवि दाई गृहमन्त्री हुनुहुन्थ्यो।
हजुर।
मैले दाई यस्तो यस्तो आएको छ के गर्ने भने, त्यतिखेर हाम्रो ऱ्याटको आशिष थापा पनि गृह मन्त्रालयमा हुनुहुन्थ्यो। शोभा पाठकलाई आशिषसम्म पुऱ्यायौँ र उहाँहरूले दर्ता गर्नको लागि उहाँको दर्ता हुने प्रक्रियामै थियो।
हजुर।
त्यसपछि त्यहाँनिर चाहिँ ठ्याक्क त्यो बेचेन झा पक्राउ पर्यो नि, त्यतिखेरै आएकी थिइन् शोभा पाठक मेरोमा इन्टरभ्यूको लागि।
हजुर।
ठ्याक्क रवि दाईको पद गयो, प्रोसेसमै थियो। आज रवि दाई भएको भए धेरै चिज हुन सक्थ्यो। अनि मैले भन्न खोजेको चाहिँ के थियो भने, रवि दाई भइरहेको भए चाहिँ तिमी कहाँ पुग्थ्यौ, उनी हटेको कारणले तिमीले जीवनदान पायौ भन्ने टाइपको स्ट्याटस त्यो सबैले बुझे।
हजुर।
र गल्ती नै थियो भने पनि नि किशोर, गल्ती र गद्दारी फरक कुरा हुन् है, यो कुरालाई बुझ्नुपर्छ। हो, ज्वाला सर्वगुण मान्छे होइन, मान्छे भरिएको छ, अपूर्ण चिजहरूले मान्छे भरिएको छ, अपूर्ण ज्ञानहरूले भरिएको छ, अपूर्ण चेतनाहरूले भरिएको छ, सबै सबै अपूर्ण असन्तुष्टिहरूले मान्छे भरिएको छ।
हजुर।
त्यही मान्छेको बिचको एउटा मान्छे म ज्वाला सङ्ग्रौला, मैले लेख्दै गर्दा कमजोरी भयो होला नि, त्यसलाई त यस्तो ब्लन्डर देखाइयो र यसलाई चाहिँ ठोक्ने मौका यही हो भनेर मलाई त झन्डै उछिट्याउने कोसिस गर्नुभयो नि साथीहरूले।
हजुर। पार्टीभित्रै है?
भित्रैका साथीहरूले प्रयास गर्नुभयो। अचम्म लाग्यो क्या, त्यत्रो समयसम्म रवि लामिछाने हिरासतमा पर्दा एउटा सानो बच्चा, दुधे बच्चा छोडेर गएको, त्यत्रो लडाइँ आन्दोलनमा अगाडि सहभागी भएको, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जग निर्माण गर्ने क्रममा एउटा भूमिका खेलेको एउटा क्रान्तिकारी महिलालाई जसरी केही भिजिलान्तेहरू खडा गरेर मलाई सकाउने प्रयास गर्यो नि, तर म त सकिनँ नि, किनभने म सही र सत्य थिएँ र म स्पष्टीकरण जहाँ उभिएर दिन पनि तयार थिएँ। तर नेतृत्वले त्यो कुरा बुझ्यो क्या, हाम्रो नेतृत्व चाहिँ सही छ है, हाम्रो केन्द्रमा जति पनि हुनुहुन्छ नि साँच्चै उहाँहरूको क्षमताको आधारमा उहाँहरूले ठाउँ पाउनु भएको छ। मेरो मुद्दा मेरो विषयमा केन्द्रसम्म कुरा पुग्यो। अनि त्यसपछि मैले हाम्रो लिडरहरूसँग कुरा गरेँ, खास यस्तो भएको भनेपछि उहाँले बुझ्नुभयो। पुकार बमले लगायतले सबैले त स्पष्ट रूपमै बाहिर भनिसक्नु भएको थियो नि त, यो कुरा बुझाइ गलत भयो भनेर। खास त्यो भएको ठुलो इस्यु होइन, त्यसलाई बनाइयो क्या।
अनुशासन आयोगमै निवेदन पर्यो नि होइन?
तर मेरो लागि खोइ मलाई चिठी चाहिँ आएन, मेरो हातसम्म चिठी चाहिँ आएन। आउने कुरा चाहिँ थियो, जस यसलाई पार्टीबाट निकाल्नुपर्छ भन्ने आवाज चाहिँ केही मान्छेहरूले गर्नुभएको थियो र मैले उहाँहरूको लागि पनि स्ट्याटस लेखेको थिएँ होइन, कस्ता कस्ता मान्छेले मेरो आज विरोध गरिरहनु भएको छ भनेर लेखेको पनि थिएन। त्यसलाई पनि
तपाईँ अलिक चित्त नबुझेपछि फेरि लेखिहाल्ने होइन?
हेर्नुहोस्, ओपन बुक हो के, ओपन बुक हो, पढ्न छुट छ, तर जथाभावी पाना च्यात्न चाहिँ कसैलाई पनि छुट छैन क्या। पाना च्यात्ने प्रयत्न गरेँ नि त, त्यस कारणले गर्दा हो कि मैले फायर खोलेको।
यो तपाईँले अघि भन्न त भन्नुभयो होइन, जीवनमा धेरै खालका उतार चढावहरू आउँछन्, धेरै खालका समस्याहरू आइपर्छन्। यो सब हुँदाखेरि भनेपछि परिवारबाट तपाईँलाई फुल सपोर्ट छ, अलिकति है विचार गर है भन्ने चाहिँ त्यस्तो छैन?
विचार गर, किनभने समाजमा अनेक किसिमका मान्छेहरू छन्, बचेर हिँड्नुपर्छ है भन्ने खालको चाहिँ छ होइन, तर पनि त्यस्तो धेरै छैन। अब आज म 4-5 वटा कार्यक्रम सकेँ अनि मैले तपाईँको भेनालाई भने, बाबा जानुहोस् है किशोर भाइकोमा, ए त्यो लाइसेन्स खोजिदिएको होइन अस्ति, जाऊ जाऊ यस्तो राम्रो मान्छे हो, जाऊ छिटो भनेर मलाई नै पठाऊ बोलाएर उहाँले पठाइदिएको है, उहाँको नम्बरबाट पठाऊ बुक गरेको भनेपछि आफै बुझ्नु न।
हजुर। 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 भनेपछि जिन्दगी सहज छ, मजै छ दिदी होइन?
हामी यो पृथ्वीमा घुम्न आएका हौँ किशोर। हामीले घुम्ने क्रममा कहिलेकाहीँ ठेस लागेर लडिन्छ, तर ठेस लागेर लड्यो भन्दैमा उठेर हिँड्न छोड्न हुन्न, यात्रा त कन्टिन्यू गर्नु पर्यो नि त। त्यस कारणले किन स्ट्रेस लिएर घुम्ने, सबै चिज खुट्टामा काँडा बिज्यो भने पनि हाँस्दै हाँस्दै त्यसलाई निकालेर फेरि घुम्ने हो क्या।
हजुर।
घुम्न आएको हामी घुमन्ते हौँ। त्यस कारण यो घुम्ने क्रममा म माथि आइपरेका सबै समस्याहरूलाई, सबै चुनौतीहरूलाई, सबै राम्रा पक्ष नराम्रा सुख दुःखहरूलाई समेटेर नै म अगाडि बढिराखेको छु। सबैले गर्ने नै त्यही हो, गर्नुपर्छ। हेर्नुहोस्, आफूलाई जन्माएर हुर्काएर यत्रो पार्ने आमा बुवालाई दिउँसो घाटमा नि आगोमा पोलेर आएर बेलुका घिउ भातै खानुपर्छ नेपाली समाजका मान्छेहरूले भने बाँच्नुपर्छ क्या जसरी पनि। तपाईँले जति समयसम्म बाँच्न लेखेको हुन्छ नि बाँच्नुपर्छ। हेर्नु त, कसलाई रहर हुन्छ आफ्नो बुवा आमालाई डढाएर आउने, फर्केर आउने रहर हुन्छ? हुँदैन। तर आमा बुवालाई पोलेर पनि आफू बाँच्नुपर्छ। यो त नियम हो, यो संसारको नियम हो। यो नियमभन्दा बाहिर हामी कोही पनि रहन सक्दैनौँ। मान्नुपर्छ, दुःख आए पनि मान्नुपर्छ। रवि दाइलाई मन होला त भित्र बस्न, बस्नु पर्यो त, अब के गर्ने, रोएर कराएर चिच्याएर भएन।
तपाईँ भेट्न जानुभयो यो बिचमा?
जाँदैछु अब म नियर छिट्टै जाँदैछु, अहिले चाहिँ गएको छुइनँ म, व्यस्तै भएर हो फेरि।
कसम से म यति व्यस्त भएँ, तपाईँ मसँग रिसाउनु भयो होइन, तर म रियल्ली अनेस्टली म तपाईँलाई भन्छु, म साह्रै बिजी छु आजभोलि। अब फेरि झापा जाँदैछु, 3-4वटा कार्यक्रम छ। अब यो देशको राष्ट्रिय शत्रुसँग लड्नुपर्ने मान्छे अनि चुप्प लगाएर घरमा बसेर त भएन नि भाइ।
ठिक छ, अब दिदी त्यो कुराहरू फेरि पनि जोडौँला होइन।
हजुर।
तपाईँले त्यो जिन्दगीको परिभाषा जुन तरिकाले दिनुभयो नि, बाउआमा पोलेर आएर पनि घिउ नै खाने भन्ने खालको त्यो यथार्थ पनि हो। भन्नुको मतलब त्यो पीडाबाट गुज्रेर पनि मान्छे होइन बाँच्नुपर्छ भनेपछि त्योभन्दा ठुलो पीडा त अरू के होला र?
बाँच्नुपर्छ क्या। हेर्नु जिन्दगीको, हेर्नु मान्छे तेरो मेरो भन्छन् होइन, यो शक्तिको लागि यति धेरै घमण्ड गर्छन्, मान्छेलाई पैसा कमाउनु छ, अरूभन्दा बेटर हुनु छ, यस्तो प्रतिस्पर्धा चलिरहेको छ यो समाजमा, अर्कोभन्दा बेटर देखिने, अर्कोभन्दा ठुलो ठाउँमा पुग्ने, त्यसको कुर्सी लडाएर म अलिकति ठुलोमा बस्छु भन्ने होइन। तपाईँ र म अहिले यसरी बोलिराखेका छौँ नि, भरे राति के हुन्छ हामीलाई थाहा छ? थाहा छैन नि। म घर पुग्छु कि पुग्दैन मलाई थाहा छैन, तर पनि म देश बदल्ने सपना बोकेर यहाँ बसेको छु होइन। हाम्रो यात्रा त अनिश्चित छ नि, जे पनि हुनसक्छ, सबै कुराको लागि मान्छे तयार हुनुपर्छ।
हो।
तर घमण्ड चाहिँ धेरै गर्नु हुँदैन, पैसाको घमण्ड मान्छे, पदको घमण्ड, पावरको घमण्ड। राम्रै गरौँ, सबैलाई राम्रो गरौँ है, भ्रष्टाचारीलाई मात्रै नछोडौँ, अरूलाई चाहिँ राम्रो गरौँ।
जस्तो तपाईँले होइन, तपाईँको छोरो अब 2 वर्षको भयो बाबु है, के सोच्नु भएको छ बाबुको बारेमा चाहिँ?
मैले नर्मल्ली त्यस्तो धेरै स्ट्रेसफुल्ली केही पनि सोचेको छुइनँ। स्कुल हाल्ने बेला भयो, राम्रो स्कुल हालिदिन्छु, उसको हेल्थ राम्रो केयर गर्न सक्ने स्कुल हालिदिन्छु र म चाहिँ फ्रिली उसलाई इन्डिपेन्डेन्टली हुर्काउनको लागि प्रेरित गर्छु। किनभने मलाई पनि मेरो बुवा आमाले मलाई कुनै पनि कुरामा बन्देज गरेर हुर्काउनु भएन, त्यो संस्कार मलाई दिएको हुनाले ऊ राम्रो होस्, असल बनोस्, ज्ञानी बनोस्, आध्यात्मिक बनोस्, त्यस कारणले उसको नाम पनि मैले रुद्राक्ष राखिदिएको छु। समाजबाट दया, धर्म, करुणा जस्ता चिजहरू लोप हुँदै गइसकिसकेपछि यो समाजमा कोही न कोही त राम्रो व्यक्ति आओस् भन्ने थियो, मेरो छोरो आएको छ, नाम रुद्राक्ष राखिदिएको छु। अलिकति आध्यात्मिक होस्, अलिकति धार्मिक बनोस् होइन। फेरि यो भन्दै गर्दाखेरि ए भनेर धर्मका ट्याग लगाउँछन्। धर्म भनेको मान्छेको जीवनलाई अनुशासित बनाउने एउटा माध्यम हो, त्यो जुनसुकै माध्यमबाट पनि प्रकट हुन सक्छ होइन। संसारमा जतिखेर कुनै पनि सिभिलाइजेसनहरूमा, संसारका कुनै पनि पुराना सभ्यताहरूमा जब कानुन थिएन राज्यमा, त्यतिखेर धर्म थियो क्या।
हजुर।
धर्मले चाहिँ राज्यलाई गाइड गर्थ्यो अरे, अनुशासनमा बाँध्थ्यो अरे। त्यस कारणले गर्दा अब धर्म लोप हुँदै गरेको समाजमा चाहिँ अलिकति आध्यात्मिक टाइपका मान्छेहरू पनि हुनपर्छ है जस्तो मलाई लागेर मैले उसको नाम पनि रुद्राक्ष राखेको छु। अब बढ्ने क्रममा के थाहा, नाम रुद्राक्ष छ, डन भएर हिँडिदिने हो कि होइन, केही छैन। तर बच्चालाई फ्रिली इन्डिपेन्डेन्टली हुर्काउने मेरो सोच छ।
जस्तो सोच हुन्छ नि बाबु आमाको, यो बनाउँछु मेरो छोरालाई
त्यस्तो धेरै नै मेरो त्यस्तो केही छैन, किनभने कोही पनि अहिले नैदेखि हामीले त्यस्तो स्ट्रेस ल्याउँ भन्ने केही पनि हुँदैन। अब सोच त हुन्छ, राम्रो पढोस्, ज्ञानी बनोस्, असल बनोस्, देशको लागि गरोस्, म जस्तै क्रान्तिकारी बनोस्, अलिकति आध्यात्मिक बनोस्, त्यही हो। कसैको गुलामी नगरोस्, कसैको चाकडी नगरोस्, कसैलाई हानि नपुर्याओस्, राम्रै गरोस्, राम्रै पढोस्, पढाइमा मन जाओस् उसको, त्यही हो बाउ आमाले सोच्ने त। त्यस्तो धेरै ठुलो सपना मेरो त्यस्तो केही पनि छैन अरू, राम्रो बनोस् त्यही हो।
भनेको जे गरोस् आफ्नो लागि राम्रो गरोस्, समाजको लागि।
र आफ्नो लागि गरोस्, समाजको लागि गरोस्, त्यही छ। अब अहिले सानै छ, धेरै अपेक्षा पनि गर्नु हुँदैन अरे क्या केटाकेटीप्रति।
जस्तो तपाईँ अब राजनीति चेत भएको मान्छे होइन, आफै सक्रिय राजनीतिमा हुनुहुन्छ, राजनीतिप्रति चाहिँ पुरा वितृष्णा मात्रै छ है कि केही अब नयाँ आएको पार्टी तपाईँहरू जस्ता अथवा भनौँ बालेन हर्क, गोपी हमाल होइन, उहाँहरूको नाम लिएर चाहिँ केही आशा गर्न सकिन्छ भनेर जसरी आउँछन् नि सामाजिक सञ्जालहरूमा, के छ यो वितृष्णा मात्रै हो कि त्यो भित्र पनि एउटा के भन्छ मडालेको बादलभित्र पनि एउटा सम्भावना हुन्छ भन्छन् नि, त्यो स्थिति हो कि के?
हजुर होइन, सम्भावना देखेरै मान्छेले हर्क साम्पाङलाई जिताएको हो, सम्भावना देखेरै मान्छेले बालेनलाई जिताएको हो, सम्भावना देखेरै गोपी हमाललाई जिताएको, सम्भावना देखेरै रासोपाको घन्टीलाई 12 लाख मतदाताले भोट हालेको। सम्भावना अझै मरिसकेको छैन, अब झन् होप क्रिएट हुनेवाला छ क्या। यो राज्य दिन प्रतिदिन जसरी एउटा दमनकारी हुँदै गइराखेको छ, अब झन् ठुलो होप क्रिएट भएको छ। अब नयाँ शक्तिहरू एकजुट हुनुपर्छ है भन्ने खालको एउटा बहस सुरु भएको छ र बालेन, गोपी हमाल, हर्क, रविहरू एकै ठाउँमा आउनुपर्छ है भन्ने खालका पोलिटिकल डिस्कोर्सहरू अहिले चौतारो, चिया पसल, पडकास्ट होइन, हरेक कार्यक्रमहरूमा हुन थालेका छन्।
होपफुल छु म त, देश बन्छ भन्ने कुरामा चाहिँ म होपफुल छु, त्यस कारणले गर्दाखेरि पनि लागेको, नत्र भने यो कहिल्यै पनि नटुङ्गिने यात्रा पुरै नहुने चिजमा त हामी पनि साना बच्चाहरू घरमा त्यसरी राखेर हिँड्ने थिएनौँ होला। आशा छ एक दिन यो देशमा परिवर्तन आउनेछ, त्यो पनि हाम्रै पालामा। र म के चाहन्छु भने अब यो क्रान्ति र यो व्यवस्था परिवर्तनका नाममा पटक पटक तपाईँ हामी जस्ता युवाहरू मर्नु हुँदैन। अस्ति तिनकुनेमा जुन घटना भयो नि त्यो नहुनुपर्ने घटना थियो। हेर्नुहोस् त, दुईजना मान्छेले त्यसै ज्यान गुमाउनु पर्यो। के पायो राज्यले? केही पायो? उपलब्धि त केही भएन नि। कोही पनि मर्नु हुँदैन, विचारले क्रान्ति गर्नुपर्छ। अब परिवर्तनको नाममा कोही पनि युवाहरू मर्न हुँदैन, शहीद हुन हुँदैन। आजसम्म जति पनि ठुल्ठुला क्रान्तिहरू भए नि, कोही नेता मरेको इतिहास देख्नु भएको छ? सबै जनताका छोराछोरीहरू शहीद भए। मलाई एउटा मात्रै नेता देखाइदिनुहोस् जसको यो देशमा शालिग बनेको छ क्या क्रान्तिको लागि मरेर। सबै तिनै राजन गिरीहरू जस्ता मान्छेहरू शालिग बनेका छैनन्। बिहान बेलुका घरमा के खाउँ बेलुका के खाउँ भन्ने परिवारका मान्छेहरू शहीद बनेका छैनन्। आज पनि युद्धका डोबहरू हेर्नुहोस्, मान्छेका अपाङ्ग बनेर घाइते बनेर शहीद परिवार भएर बसेकाहरूलाई नि यो देशको माया कति होला। आज ती मान्छेहरूले आफ्ना परिवार गुमाउँदै रहँदा देश यही अवस्थामा देख्दाखेरि कसरी बिचरा चित्त बुझाउँछन् होला?
हजुर।
त्यत्रो मान्छे मरेर पनि देश त केही भएन नि त। झन् भ्रष्टाचार, झन् व्यथिति। संसारकै कति नम्बरको भ्रष्टाचारीमा नेपाल त दर्ज भइसक्यो, एसियाकै एक नम्बर भ्रष्टाचारीको देशमा दर्ज भइसक्यो। नेपालीहरूको ह्याप्पिनेसको इन्डेक्स कहाँ छ? बिहान बेलुका दुई छाक हात मुख जोड्न नसक्ने नागरिकहरू अझै पनि यो देशमा कति छन्? त्यसको खोजीनीति यो देशको सरकारले गर्यो कि गरेन? गाउँ गाउँमा शिक्षा पुगेको छैन, स्वास्थ्य पुगेको छैन, खोलामा चाहिँ एउटा पुल नभएर तुइन चढेर मान्छेहरू तुइनबाट चुट्टिएर खोलामा डुबेर मरेका छन्। यस्ता घटनाहरू दिनका दिन सुन्नुपर्छ। बाटोघाटो राम्रो नभएर गाडी दुर्घटना भएर मान्छेहरू खोलामा खसेर मरेका छन्, भिरबाट खसेर मरेका छन्। आज पनि नेताहरूले नि यो गाउँबाट पढेर आउने विद्यार्थीहरूको म कुरा गर्छु, क्याम्पस कलेजमा राजनीति जुन हिसाबले गरिराखेका छन्, त्यो गाउँबाट होइन गुन्द्रुक अनि त्यसपछि अलिकति चिउरा बोकेर सहर पसेर आएका युवाहरूलाई नि जबरजस्ती यो विद्यार्थी राजनीतिमा धकालेर यो देशका युवाहरूको भविष्य पनि लुट्ने काम गरिरहेका छन्।
हजुर।
बिचरा छोराछोरीहरू क्याम्पसमा राजनीति गर्छन्, उहाँ गाउँमा भिरबाट नि घाँस काट्ने क्रममा बाबुआमाहरू लडेर मरेका छन् क्या। त्यो मर्दै गर्दाखेरि यहाँ नेताहरूले चाहिँ कलेजमा आएर विद्यार्थीहरूलाई ल देश बनाउनु पर्छ भनेर मुठी कसेर प्रवचन दिन्छन् क्या।
हजुर।
देश कहाँ पुगेको छ? यी त साना साना सूक्ष्म घटनाहरू भए, मैले केही सर्फेस लेभलमा उदाहरण मात्रै दिएको।
हजुर।
यो खोतल्दै जाने हो भने त कहाँ छ कहाँ छ भाइ देश सकिसक्यो नि, खाइसक्यो। अहिलेसम्म हामी नेपालीहरूले हेर्नु न, दुबईमा गयौँ, दुबई बनायौँ, हङकङ बनायौँ, सबै बनायौँ, ब्रिटिस गोर्खा बनायौँ। आज पनि हाम्रा कति नेपाली वीर दाजुभाइका चिहानहरू नि ब्रिटिसका मोनुमेन्टहरूमा छन्, उनीहरूले सलाम गर्छन् अरे वीर गोर्खालीलाई भनेर। विदेशको लागि समेत लडे क्या नेपालीहरूले। तर आफ्नो देश आज यस्तो हुँदाखेरि पनि नेपालको माया कसैलाई पनि छैन यहाँ। विशेष गरी यो देश चलाउँछु भनेर गएका केही मुठीभर मान्छेहरू जसले जनताको समस्यालाई बुझेका छैनन्, तिनीहरूलाई तपाईँ हाम्रो के माया होइन? माया छैन। अलिकति उनीहरूको विरुद्ध बोलेको ए जा जा त्यसलाई खोजेर समाजभित्र ल्याइहाल त, लाइसेन्स खोज्नु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि होइन, गुन्डा लगाएर हान्न पर्ने हो कि सिद्ध्याउनु पर्ने हो कि? यही हो राजनीति, यही हो नेतागिरी, यसरी नै देश चल्छ। म नेताहरूलाई प्रश्न गर्दैछु यहाँबाट, सुन्नु होला तपाईँहरू सबैजना मेरोमा जोडिनु भएको छ। यो पोडकास्ट चाहिँ केपी ओलीले पनि सुन्नुपर्छ, यो देशको प्रधानमन्त्रीले। म त्यही भन्न चाहन्छु, मेरो गृह जिल्लाको नि हुनुहुन्छ, मैले अभिभावक पनि मानेको छु। देश राम्रो बनाउनुहोस्, यो तपाईँको लागि अन्तिम मौका हो।
जस्तो नि यो तपाईँले जुन हिसाबले आफ्ना कुराहरू राख्नुहुन्छ, थ्रेटन पनि आउँछ भनेर भन्नुभयो होइन, कतिको मनमा डर त छैन होला तपाईँलाई होइन बोल्न?
मलाई केही पनि डर छैन भाइ। हेर्नुहोस्, जे लेखेको छ त्यो कहिल्यै पनि टर्दैन। मलाई पछाडिबाट वार गर्नेसँग म सक्दिनँ, अगाडिबाट आऊ न, म पनि हेर्छु। म नि यत्तिकै सानचुने मान्छे होइन नि, सानोतिनो काठले जल्ने मान्छे होइन नि म पनि। डर भएको मान्छे कसरी यसरी एक्लै एक्लै हिँडेर यत्रो आफ्नो विचार दिन सक्छ? मलाई त थ्रेट त यति हो यति। तपाईँ अहिले पनि मेरो त्यहाँ मेसेन्जर हेर्नुहोस्, तपाईँ मेरो वाट्सएप हेर्नुहोस्, यति अननोन नम्बरहरूबाट मलाई यति धेरै थ्रेट आउँछ होइन। मुख त यति छाड्छन्, कुरै नगर्नु, त्यो भन्नै मिल्दैन।
कस्तो कस्तो हुन्छ?
अब दिदीभाइको कन्भर्सेसनमा त्यो त भन्नै मिल्दैन, आउँछ त्यस्तो। मैले अघि भने हामीले हिँडेको बाटो सजिलो छैन, यो बाटो अप्ठ्यारो छ भन्ने जान्दा जान्दै हामी हिँडेको, किनभने यो बाटो दुई चारजनाले हिँडेनन् भने देश गन्तव्यमा पुग्दैन क्या। त्यस कारणले पनि हिम्मतले हिँडेको हो।
जे होस् तपाईँलाई भनेको ज्यान मार्नेसम्मका धम्कीहरू आउँछन्।
ए उठाउने, मार्ने, कुट्ने, नारी टिपेमै आउने, जगटा लुस्नेसम्म धम्की दिएका थिए। त्यही पनि महिलाहरू प्रयोग गरेर भिजिलान्तेहरूले क्या। हाँस उठ्छ मलाई।
डराउँदिनँ भाइ म,
त्यो त मलाई लाग्छ तपाईँलाई भेटेर गफ गर्दा अरू बेला त्यो भन्नु भने सानोतिनो काठले ज्वाला जल्दैन।
नै डराउँदिनँ। हो, अब लेखेकै रहेछ भने त लेखेको कुरा त कसले टार्न सक्छ र, होइन? बेलुन पड्केर त मान्छे घाइते भएका छन्, हाच्छिउँ गर्दा गर्दै मान्छे मरेका उदाहरण छन्। हाच्छिउँ गर्दा हाच्छिउँ अड्केर नि हाच्छिउँ गर्न नसकेर मान्छे मऱ्यो अरे क्या। त्यस कारणले मर्न त जसरी नै मरिन्छ, जे लेखा छ त्यो हुन्छ, डर लाग्दैन मलाई।
जस्तो नि दिदी, जस्तो परिवर्तन चाहने अथवा भनौँ परिवर्तनको आश गरिएका, अघि नाम लिनुभयो नि हामीले, जस्तो रवि, हर्क, बालेन होइन, गोपी हमाल, यी चाहिँ एक भएर आउनुपर्छ भनेर तपाईँले भन्दै हुनुहुन्छ, जनताले पनि सम्भवतः त्यो कुराहरू चाहन्छन् कि। तर फेरि यो हेरौँ न अब यो होइन, यो चाहिँ एक हुन सक्ने काहीँ कतै सम्भावनै देखिँदैन कि, किनकि त्यो कहिलेकाहीँ हेर्नुपर्छ बालेनको पोस्टहरू, हर्कको पोस्टहरू होइन, त्यो कहीँबाट त्यो एकरूपता भएर आउलान्, यिनीहरू मिल्लान् र देश बन्ला भन्ने नयाँबाट पनि त अपेक्षा गर्ने फेरि त्यत्रो ठाउँ छैन नि।
अँ क्या बिजोग छ क्या। हो एकदमै के मेरो मनकै कुरा ठ्याक्कै भन्नुभयो। अब जतिखेर बालेन स्थानीय निर्वाचनमा उठ्दै हुनुहुन्थ्यो त्यतिखेर रवि लामिछानेले यो त्रिपक्षीय भिडन्त सुरु भयो, अब नयाँहरूको लागि बाटो खुल्ला गरिदिनुहोस्, मार्ग प्रशस्त गरिदिनुहोस् भनेर रवि दाइले कति धेरै बालेनको पक्षमा लेख्नुभयो होइन, कति सपोर्ट गर्नुभयो। आज पनि म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य छु, तर पनि म खुलेआम बालेनको सपोर्ट गर्छु, हर्कलाई राम्रो मान्छु, गोपी हमाललाई राम्रो मान्छु। उहाँहरू त स्वतन्त्र क्यान्डिडेट हो नि। बालेनलाई चित्त बुझेन भने नि नयाँ पुराना सबै चोर हुन् भनेर लेखिदिनुहुन्छ क्या। त्यसले त समाजलाई कस्तो बाटोमा लान्छ भन्नुहोस् त। अनि नयाँ होपमाथि जुन होप क्रिएट भइराखेको छ त्यसमाथि लात हान्ने काम भइराखेको छ। जनताको भावनामाथि खेलबाड गर्नु हुँदैन क्या। जनताले मन पराएर अपेक्षा गरेको मान्छेहरू एक आपसमा जुधे भने फाइदा भनेको तिनै भ्रष्टाचारी तिनै अपराधीहरूलाई हुन्छ कि हुँदैन? अनि पुराना पुराना एक भएर देश लुटे, नयाँ नयाँ मिलेर बनाउन त भनेर एउटा टेबलमा आउनु पर्दैन। आज कतिचोटि लेखेँ क्या भाइ मैले त। अब लेख्दाखेरि धेरै भयो, सेन्ट्रल कमिटी मेम्बर यो त एउटा ठुलो पोस्टमा पुगेको मान्छे भन्छन् भन्न चाहिँ होइन।
अच्छा,
मलाई कहिले पनि म ठुलो नेता जस्तो लाग्दा पनि लाग्दैन, म हुँदा नि होइन क्या।
जस्तो हर्कको उसमा
ए हर्क साम्पाङलाई त के भन्नु भन्दाखेरि फेरि सबै खन्याउनुहुन्छ होला। उहाँ त अब परिश्रमी मान्छे हो, उहाँको श्रमको म कदर गर्छु, तर ढुङ्गा मात्रै बोकेर अर्कोलाई गाली गरेर देश बन्दैन। नयाँ नयाँ मिल्नुपर्छ। हर्क साम्पाङ, बालेन, रविहरू, गोपी हमालहरू एकजुट हुनुपर्छ। हर्क साम्पाङ सरलाई म व्यक्तिगत रूपमा अत्यन्त श्रद्धा गर्छु, मेरो केही पनि छैन, तर उहाँले चाहिँ विचारमा चाहिँ परिमार्जन गर्नु भएन भने त्यो ज्वालालाई घाटा हुँदैन, किशोरलाई घाटा हुँदैन, अर्को कोही हाम्रो पडकास्ट सुनिरहेकोलाई घाटा हुँदैन, हर्क सर स्वयंलाई घाटा हुन्छ। त्यस कारणले जनताले अपेक्षा गरेको मान्छे चाहिँ कम्तीमा विवादमा नआओस् भन्ने खालको मेरो पनि चाहना हो। उहाँले भर्सक अब
जस्तो यो भन्दै गर्दा नि दिदी, अघि तपाईँले भन्नुभयो नि बालेनको पोस्ट नयाँ पुराना चोरै हुन् भन्ने खालको, तपाईँहरूले चाहिँ जुन यो होइन स्थापनाको छोटो समयमै 21 सिट पाएको चौथो ठुलो मुलुकको शक्ति तपाईँहरू होइन, सामान्य मैले बुझेको राजनीति है, तपाईँहरू जसरी उदय हुनुभएको थियो नि, नो not एगेनको अभियान थियो होइन, यीहरूलाई चाहिँ अब विस्थापन गर्नुपर्छ, यिनीहरूसँग चाहिँ हुँदैन भनेर आएको मान्छे दुईचोटि सरकारमा जानुभयो, जसलाई नो not eigen भन्नुभयो तिनकै काँधमा चढेर चाहिँ सरकारमा पुग्नुभयो। अनि बालेनले नयाँ पुरानो चोरै हुन् भनेर लेख्नु के नौलो भएर?
होइन, त्यो नौलो पुरानो भन्दा पनि के हो भने हामी त एउटा पोलिटिकल पार्टीको रूपमा यो देशको राज्य सत्तामा आएको हो नि त। अनि 32 सिट ल्याउने चाहिँ प्रधानमन्त्री बन्न मिल्ने, 21 सिट ल्याएकोले चाहिँ गृहमन्त्री बन्न नपाउने हो र त्यो पनि काम गर्छु भनेर गएको हो नि त रासोपा। यिनीहरूले यति धेरै जाल झेल टिकडमबाजी गर्छन्, यसरी रासोपाले सकाउँछन् भने त हामीलाई त त्यो त कल्पना पनि थिएन। जस केही गर्छौँ भनेर आएको दल, परिवर्तन गर्छु भनेर आएको दल, कम्तीमा त्यो ठाउँमा म पुगेँ भने एउटा भ्रष्टाचारीले गर्न नसक्ने काम म चाहिँ गर्छु है भनेर गएको हो नि त। शिक्षामा केही परिवर्तनहरू भए होइन, हाम्रो शिक्षा मन्त्री सुमना श्रेष्ठज्यूले राम्रो काम गर्नुभएको थियो। गृहमन्त्रीको रूपमा रवि लामिछानेले धेरै राम्रा राम्रा काम गर्दै हुनुहुन्थ्यो। सुरुदेखि विवादमा डालेको डालै, विवादमा हालेको हालै, हालेको हालेकै सकाएको त हो। त्यसकारण सरकारमा जानु चाहिँ नराम्रो होइन, केही गर्छु भनेर गएको हो, सिद्ध्याउनु चाहिँ नराम्रो हो नि त। त्यो बुढाखाडाले सिद्ध्याएर छोडेन नि त, सिद्ध्याउनु नराम्रो हो नि त।
अनि यति जान्नेलाई छान्ने तपाईँको पार्टीबाट हेर्नुहोस् त,
रवि लामिछानेले त होइन, तर मैले बुझेँ होइन, मैले बुझेँ हजुरले भन्न खोजेको कुरा मैले बुझेँ। कम्तीमा त्यत्रो सिट लिएर गएपछि यिनीहरूलाई नै विरोध गरेर आएको, यिनीहरूसँग नगइदिएको भए हुन्थ्यो भन्ने चाहिँ धेरैजनाको सोच हो।
हो नि, हो नि।
त्यो चाहिँ मेरो पनि सोच हो। र अब राजनीतिक दलको रूपमा हामी नयाँ हो होइन, जान्नेलाई छान्ने भनेका छौँ, तर सिक्दै पनि छौँ सँगसँगै। अब यो पटक हामीले जे सिकेका छौँ, यो पटक हामीले जे भोगेका छौँ, हामीमाथि जे जे आइलागेको छ नि, यसको एकमुष्ट जवाफ 84मा दिँदैछौँ। अब हामी राजनीतिक रूपमा परिपक्व अब भइसक्यौँ हामी। खै त तिमीहरू क्रान्ति नगरी आएको भन्नुभयो नि त, देख्नुभयो आज यो समाज परिवर्तनको लागि रवि लामिछाने सारा नेपाली जनताको मुक्तिको लागि जेलमा बस्नु भएको छ। यसको हिसाब किताब त किशोर 84मा हामी गर्छौँ क्या।
जस्तो त्यो अघि जान्नेलाई छान्ने भन्दै गर्दाखेरि अब डाक्टर, दुईटा डाक्टर तपाईँको पार्टीबाट निष्कासन भए, एकजना मुकुल ढकाल, अर्को नाम मैले ठ्याक्कै बिर्सेँ के अरे, पोखराको माननीय।
हजुर, पोखराको ए डाक्टर ढाका कुमार।
अब जान्नेलाई छानेकै हो नि त, तर पनि त्यो स्थिति भयो है।
त्यही त, अब जान्नेलाई छान्ने भन्दा पनि अब इमान्दारलाई छान्ने भन्नेतर्फ चाहिँ अलिकति हामीले स्लोगन पनि सजाउनुपर्छ जस्तो लाग्छ होइन। हुन त अब जान्ने मान्छेलाई छान्ने त्यो स्लोगन, त्यसको अर्थसँग चाहिँ हामी सरोकार हौँ। अब सबै जान्नेहरू इमान्दार पनि हुँदैनन्, सबै इमान्दारहरू जान्ने पनि हुँदैनन्। राजनीति हो, एउटा नारा हो त्यो त स्लोगन, तर काम गर्दै गर्दा कहिलेकाहीँ त्यो नाराहरू व्यवहारमा
भनेको त्यो नारा पनि काहीँ कतै मिस्टेक भयो। जान्नेलाई छान्ने भन्दा पनि तपाईँले भने जस्तो इमान्दारलाई छान्ने चाहिँ।
अलि इमान्दारलाई छान्ने, अब त्यतातिर पनि लाग्नुपर्छ। राजनीतिक हिसाबमा हाम्रा केही कमी कमजोरीहरू पक्कै पनि भएका छन्, तर हामीले हुन्छ नि जानी जानी गल्ती चाहिँ काहीँ पनि गरेको छैन। हामी केही गर्न खोजेको नयाँ दल हो, केही गर्छौँ। धेरै मान्छेहरूका सपना छन् हामीप्रति। आज पनि रवि लामिछाने हिरासतमा जेलमा हुनुहुन्छ, तर म ठाउँ ठाउँमा जान्छु, म एकदमै धेरै बिजी हुन्छु, मान्छेले भेटिरहनुहुन्छ।
हजुर
अनि उहाँले भन्नुहुन्छ क्या, बहिनी रविलाई त साँच्चै नै अन्याय गर्यो क्या, म पनि काङ्ग्रेस हुँ, म पनि एमाले हुँ, अब चाहिँ मैले छोड्छु क्या, भोट त्याग्छु, घन्टीलाई भोट दिन्छु क्या, रविलाई अब निकाल्न चाहिँ 84मा सबै मिलेर भोट हाल्नुपर्छ है। कानुनी हिसाबमा त अब कानुनको कुरा त टेक्नै हुँदैन, तपाईँ र मलाई थुनिहाल्छ भोलि लगेर होइन, पछि यो सकेपछि तपाईँ र म दिदीभाइ मात्रै कुरा गरौँ।
हजुर, नगरौँ।
तर जुन देशमा न्यायको मोल मोलाइ हुन्छ नि, त्यो देशबाट न्यायको अपेक्षा पाइँदैन भनेर अस्ति एकजना वकिलले भनेको है, मैले भनेको होइन। तथापि अब दाईको चाहिँ फैसला केही दिनपछि हुन्छ, सर्वोच्चको लगभग 2 हप्तापछि आउँछ होला, राम्रै हुन्छ।
हजुर,
जो सबै अदालत पनि त बिक्री भएको छैन नि त, राम्रा न्यायमूर्ति छन्। मेरै केसमा हेर्नुहोस् न, सर्वोच्चको मलाई कत्रो ठुलो साजिस गरेको थियो, मलाई साधारण तारिकमा छोडिएको छ, अदालत पनि बुझ्छ क्या, बुझ्छ।
ठिक छ। त्यो प्रसङ्ग तपाईँले भने जस्तो अफ the record दिदीभाइ बसेर गर्ने कुरा छँदैछ।
हो
यो जस्तो मुकुल ढकालको विषयमा जाउँ न, उनले उठाएको विषय होइन, मलाई चाहिँ फेरि सही लागेको थियो है। यो सरकारमा जानु हुँदैन, सरकारमा गएर हामी पनि अरू जस्तै भयौँ भनेर उनले सार्वजनिक रूपमा प्रेस मिटमा भने नि।
होइन, यस्तो छ अब हजुर, यस्तो सरकारमा जानुपर्छ भनेर सबैभन्दा पहिला सुरुदेखि नै भन्ने फेरि उहाँ महामन्त्रीको रूपमा उहाँ नै हो होइन।
यद्यपि उनलाई अब कारवाही गरियो, निष्कासन गरियो। हजुर
अब आज के के कुराहरू मिलेनन्, के के कुराहरू चित्त बुझेनन्, उहाँ निस्केर के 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 भन्दै हिँडिराख्नु भएको छ। उहाँप्रति मेरो केही पनि छैन, उहाँले छोडिसक्नु भएको छ। जुन चिजहरू, जुन फुल हाँगाबाट खस्यो त्यो फुललाई फेरि ल्याएर हाँगामा जोड्ने प्रयत्न गर्न हुँदैन।
हजुर
उहाँलाई टिका टिप्पणी सार्वजनिक जीवनमा म गर्न चाहन्न, उहाँको पनि जीवन छ, उहाँ पनि एउटा युवा हो, अघि बढ्नुहोस्, उहाँको प्रगति होस्, उन्नति होस् होइन। तर जथाभावी लेख्दै चाहिँ नहिँड्नु भनेर म यहाँबाट भन्न चाहन्छु। र पार्टीको महामन्त्री जस्तो मान्छे कमी कमजोरी कसको दलमा हुँदैन भन्नु न। उहाँलाई देशभरि घुम्न पठाएको, देशका समस्या बुझेर चाहिँ होइन सचिवालयमा आएर अनि सभापतिज्यूलाई बुझाउनु पर्ने प्रतिवेदन तपाईँको मिडियामा गएर, जो मिडिया के पाइन्छ रासोपाको र ठोकौँ भनेर आँ गरेर बसेको मिडियाको अगाडि लगेर अनि त्यो पेपर ग्वाममा हालिदिएपछि त सकिगयो नि। आज कुन चाहिँ दलको महामन्त्रीले पार्टीभित्रका कुराहरू यस्तो छारष्ट आन्द्राभुँडी देखाउँदै हिँडेको छ त?
हजुर।
छैन नि। राजनीति भन्ने कुरा त बुझ्नुपर्छ नि त त्यत्तिको पढे लेखेको युवाले होइन। त्यस कारणले पार्टीभित्र भएका कमी कमजोरीहरू नि मिडियाले सच्याइदिने होइन क्या, पार्टीले नै सच्याउने हो। सुधार्नुपर्ने कुरा हामीले हो नि त। मिडियाले त कन्टेन्ट बनाउँछ, ठोक्छ, सुधार्ने हामीले हो नि त। त्यस कारणले एज एन इन्डिभिजुअल म व्यक्तिगत रूपमा म मुकुल ढकाललाई त्यस्तो आलोचना पनि गर्न चाहन्न पनि होइन।
जस्तो
मेरो हस्बेन्ड बिरामी हुँदाखेरि पनि उहाँ एज अ डक्टर, अब आफू पनि डक्टर भएको नाताले हेर्न पनि आउनु भएको थियो। राम्रो पनि छैन, नराम्रो पनि छैन, केही छैन, तर राजनीतिक रूपमा उहाँले चाहिँ ठुलो गल्ती गर्नुभएको के। स्टिल म मुकुल ढकाललाई
भोलि जोडिन सक्ने सम्भावना के छ?
अब त्यो व्यक्तिगत हिसाबमा म त अब यहाँबाट ठ्याक्कै केही भन्न सक्ने अवस्थामा छैन। हाम्रो राजनीतिक दल हो, राजनीतिक दलबाट निष्कासित भइसकिसक्नु भएको छ उहाँ। यसमा अब पार्टीले पुनर्विचार गरेर मुभ लिन्छ भने त्यो अर्कै कुरा हो, तर व्यक्तिगत हिसाबमा मेरो उहाँप्रति चाहिँ केही पनि टिका टिप्पणी छैन र उहाँ पार्टीमा जोडेर आउनुहुन्छ जस्तो पनि मलाई लाग्दैन, त्यो सम्भावना पनि छैन।
जस्तो संस्थापक भएको हिसाबले भोलि
होइन, संस्था कैयौँ राजनीतिक दलका संस्थापकहरू गलत गरेर चैटिएर गएका छन् नि त। उदाहरण संस्थापक भयो भन्दैमा जे पाए त्यही भन्दै हिँड्दिने हुन्न क्या। कोही आमाले बच्चा जन्माउँछिन्, म चाहिँ यसको क्रिएटर हो, म बच्चालाई खान्छु भनेर बच्चालाई टोक्दै हिँड्नु हुन्न क्या, त्यसरी त हुन्न। फलाउनुपर्छ, हुर्काउनुपर्छ, राम्रो बनाउनुपर्छ, डिस्ट्रोय गर्नु हुँदैन। मुकुल ढकालजी त्यति विद्वान व्यक्ति हुँदाहुँदै पनि डिस्ट्रक्सनको बाटोमा जानुभयो। त्यस कारणले गर्दा यसको हानि त उहाँलाई नै भयो नि त। उहाँले केही टिमहरू, केही सीमित साथीहरूलाई जोडेर केही दिन आफ्ना फ्रस्ट्रेसनहरू भन्न सक्नुहोला, तर त्यसले राजनीतिक रूपमा उहाँलाई कहीँ पनि फाइदा पुग्दैन। किनभने काङ्ग्रेस, कम्युनिस्ट, एमाले सबैतिर उहाँ भेटिसक्नुभयो। तिनीहरूले पनि त बुझे नि त, आफ्नै पार्टीलाई बिगारेर आएको मान्छेले हामीलाई नै भोलि बिगार्छ भनेर तिनीहरूले पनि त त्यति बुझ्यो होला। यति कमन सेन्स त हुनपर्छ नि त हाम्रो मुकुल सरप्रति, होइन? त्यति त उहाँले सोच्नुपर्ने हो। खै र मुकुलको विषयमा धेरै उनै नगरौँ न, त्यो सकिसकेको टपिक हो।
ठिक छ। जस्तो अब यो तपाईँकै विषयमा पनि तपाईँ एक समय राप्रपा पनि जानुभयो होइन, यो प्रसङ्ग जोडौँ त, राप्रपा गएको मान्छे केही समयमै छोडेर फेरि यता रासप।
ए जोडौँ। यो जवाफ मैले दिनुपर्छ। भेरी नाइस क्वेसन है। यो के हो भन्दाखेरि लामो समयदेखि म त विगत 12-13 वर्षदेखि रवि सरसँग जोडिएको भनेर मैले भने नि।
हजुर
अनि बिचमा अब हामीले सल्लाह गरिराखेका थियौँ, अब राजनीतिक दल खोल्ने कि नखोल्ने, के गर्ने भन्ने विषयमा। जस राजनीतिमा चाहिँ आउने आउने नै थियो, तर स्पष्ट केही पनि थिएन।
हजुर
अनि म झापा क्षेत्र नम्बर 3 को, अनि मलाई राजेन्द्र दाईले अब बहिनी तिमी जतिको मान्छे अब आउनुपर्छ, के गर्नुपर्छ भनेर पहिलादेखि चाहिँ कुरा गरिराख्नु भएको थियो उहाँले। अनि अब कुनै पनि अब अगाडि नआउने भएपछि जे होस् एउटा न एउटा राजनीति एक उसमा प्लेटफर्ममा लागेर मुलुक परिवर्तन गर्छु भन्ने चाहिँ मलाई लागेको थियो। अब काङ्ग्रेस, कम्युनिस्ट, एमाले भन्दा त राजेन्द्र लिङ्गदेन हेरे हो कि मैले चाहिँ वास्तवमा राप्रपा होइन कि म अहिले राजसभा पनि त रवि लामिछानेको कारण हो नि त, होइन? व्यक्ति हेरे हो कि मैले, त्यस कारणले ठिक छ नि त दाइ भनेर त्यसरी गएको हो कि। अनि यता रवि दाइले पार्टी खोल्नुभयो। रवि दाइले पार्टी खोलेपछि त मलाई त नैतिकताको आधारमा पनि मलाई राप्रपामा बसेर राप्रपाको स्ट्याटस लेखेर त्यो त मलाई सबैले भने क्या, के गरेको ज्वाला तिमीले यो, तिमीले गल्ती गर्यौ भनेर धेरैले भने। तर मलाई केही रिग्रेट छैन। यो राजनीतिक यात्रा हो, राजनीतिक जीवन हो, उतार चढाव हुन्छ। आज पनि हाम्रै दलमा आएका माननीयहरू पनि कोही कङ्ग्रेसबाट आउनु भएको छ, कोही विवेकशीलबाट आउनु भएको छ। अब त्यत्रो एमालेका नेताहरू अहिले रामकुमारी झाँक्रीजी अर्कै दल खोलेर अर्कोमा जानुभएको छ, के भन्छ एकीकृत समाजवादी, भीम रावलजीको पार्टीबाट बहिर्गमन भयो।
हजुर
राजनीतिक जीवनमा यस्ता उतार चढावहरू भइरहन्छन्। मैले चाहिँ राप्रपा छोडेको प्रसङ्ग त्यति धेरै ठुलो बनाउनु पर्दैन। हाम्रो राप्रपाकै खुसबु ओली एमालेमा हुनुहुन्थ्यो नि त, अनि अहिले त आएर भाषण गर्दै हिँड्नुभएको छ उहाँ। रेखा थापा दिदी एमाले के भन्छ माओवादीसँगै स्टेजमा नाचेको हो नि त, अहिले राप्रपामा हुनुहुन्छ।
माओवादी
यस्तो हुन्छ कि पार्टी जीवनमा आउने जाने क्रम हुन्छ, यसलाई त्यस्तो बिग इस्युको रूपमा लिन हुँदैन, यसलाई नर्मल्ली लिनपर्छ जस्तो मलाई लाग्छ।
रासप छोड्ने चाहिँ त्यस्तो केही छैन नि,
राजसभा त म छोड्दिनँ। अब मैले भने मेरो लाइफ, मेरो पार्टी जीवनको अन्तिम दल यही हो।
भोलि अर्को पार्टी जाने।
यो on the record, on the record, म कुनै पनि दलमा जाँदिनँ।
रवि दाई भए पनि नभए पनि
रवि दाई नहुने त कुरै छैन, नभए पनि भन्ने त्यो न चाहिँ नहटाउनु होला।
होइन, अब यो होइन अहिले जुन उहाँ कानुनी पाटोमा हुनुहुन्छ, भोलि अर्कोले जिम्मेवारी लिने कुराहरू होला, हरेक कुराहरू होला।
होइन, जिम्मेवारी लिए पनि यो सम्पूर्ण सबै रवि लामिछानेको डिरेक्सनमा चल्छ। त्यस कारणले गर्दा रवि लामिछाने बुढो भइन्जेल, कपाल फुलुन्जेल, दाँत फुक्लिन्जेल रवि लामिछाने नै हो हाम्रो पार्टीको सङ्कल्पकर्ता, परिकल्पनाकार, योजनाकार, होइन, गाइडलाइन दिने एउटा पथ प्रदर्शक उहाँ नै हो। उहाँको अन्डरमा रहेर हामी काम गर्छौँ।
यो तपाईँले भन्दाखेरि होइन तपाईँलाई त सहज भयो होला, सुन्दा चाहिँ मलाई अलिकति कस्तो कस्तो जस्तो एमालेमा केपी ओली, प्रचण्डमा होइन प्रचण्ड चाहिँ यता माओवादीमा, फेरि काङ्ग्रेसमा चाहिँ शेरबहादुर भने जस्तै यो रासपामा चाहिँ रवि लामिछाने भनेपछि अनन्तकालसम्म उहाँभन्दा विकल्पमा जाँदैन।
यस्तो छ, हामीले यो नेपालको मात्रै राजनीतिक परिप्रेक्ष्यलाई हेरेर यो लामो समयसम्म एउटै नेताले राज गर्यो भन्छौँ नि। नेपालमा चाहिँ एउटै नेताले लामो समयसम्म लुटेर त्यो नेता फेरि नदोहोरियोस् भन्ने चाहना हो नि त। भाइ, म जुन देशमा बसेँ नि, जापान, त्यो देशमा नि सबैभन्दा लामो समयसम्म आबे सिन्जो प्रधानमन्त्री हुनुभएको थियो क्या, 22 वर्ष लगभग, सबैभन्दा लामो समय। र त्यो यस्तो राम्रो बनाउनु भयो उहाँले त्यहाँको इकोनोमिक कन्डिसनलाई, जापानको इकोनोमिक्सलाई आबेनोमिक्स भनेर उहाँको नामसँग जोडेर भन्थे क्या। हाम्रो नेपालमा त पटक पटक नेताहरू दोहोरिएर कुर्सी छोड्न नमानेर गद्दारी गरेर लुटेको कारणले गर्दाखेरि एउटै नेता नदोहोरियोस् भने हो नि त। देश राम्रो गर्छु भन्ने मान्छे त पटक पटक दोहोरिनुपर्छ होइन? रवि लामिछाने त टेस्टै भएको छैन नि त।
त्यस कारणले गर्दाखेरि संसारभरिको इतिहास हेरौँ, एउटा कुरा भन्छु, जस्तो लिडरसिप, लिडर ब्रान्डिङ, जापानले किन आबेलाई मान्छ, चाइनाले सी जिनपिङलाई मान्छ, पहिला देन सियाओपिङहरूलाई मान्थ्यो होइन, इन्डियाले नरेन्द्र मोदीलाई ब्रान्डिङ गरिराखेको छ।
हजुर हजुर
त्यसै गरी पाकिस्तानले इमरान खानलाई, उसको दलको नेतालाई जेलमा भए पनि बाहिर भए पनि, आम आदमी पार्टीले केजरीवाललाई।
हजुर
संसारभरिको पार्टी इतिहासमा एउटा न एउटा लिडर हुनपर्छ।
हजुर।
मियो बिनाको दाइँ राम्रो हुँदैन। हेर्नुहोस्, जुन घरमा रानो छैन नि मौरीको तित्तर बित्तर हुन्छ।
होइन, त्यो पनि केही समयसम्म त हुन्छ नि त, तपाईँले भने जस्तै अनन्तकालसम्ममै उहाँ नै हुनुपर्छ भन्ने चाहिँ।
त्यसकारण होइन लिडरसिप नै मैले भन्न खोजेको लिडरसिप हस्तान्तरण जरुर हुनुपर्छ, तर जसको त्याग तपस्या र बलिदानीमा पार्टीको जग खडा भएको छ नि त्यो व्यक्तिलाई त्यहाँबाट झिकेर बाहिर राखिदियो भने चाहिँ त्यो पार्टीलाई असर गर्न सक्छ भन्ने मान्यता हो। जस्तो आज केपी ओलीलाई त्यहाँबाट झिकेर राखिदियो भने पनि त्यहाँ सेकेन्ड लेयरको लिडरहरू इस्टाब्लिस भइसक्नु भएको छ नि त।
हजुर।
हाम्रो त भर्खर 2 वर्षको बच्चा न हो, यो बढ्ने क्रममा छ, हुर्किने क्रममा छ। राम्रो राम्रो लिडरहरू छन् यहाँ, डिपी अर्यालहरू छन्, स्वर्णिम वाग्लेहरू छन्, सोभिताजीहरू हुर्किराख्नु भएको छ। उहाँहरूलाई ग्रोअप हुन टाइम लाग्छ र उहाँहरूले यो लिडरसिप चाहिँ लिने हो। तर अहिले यसो हिसाबले हेर्दाखेरि चाहिँ रासोपा चाहिँ रवि लामिछानेको चाहिँ रासोपा विकल्प छैन भन्ने कुरा हुन्छ क्या। त्यसरी नै हेरौँ न।
जस्तो यो पछिल्लो समय होइन जुन हिसाबले यो राजावादीहरूको सक्रियता छ नि र माहौल पनि हेर्ने हो भने जनताहरू पनि सडकमा आएर अब चाहिँ राजा आउनुपर्छ भन्ने खालको पनि आवाजहरू सुनिन्छ कि के छ तपाईँको राय?
मलाई त एउटा कुरा चाहिँ म के भन्छु भने यो राजा आउने बित्तिकै यो देशको सबै व्यथितिहरू ठ्याक्कै फिक्स भइहाल्छन् है भन्ने कुरामा चाहिँ म चाहिँ अग्री छैन। र म सबै राजावादी साथीहरूलाई विनम्रतापूर्वक के आग्रह गर्छु भने यो सामाजिक सञ्जालमा तपाईँले जुन हिसाबले कसैले विचार राखेको भरमा क्यारेक्टर असासिनेट गर्नुहुन्छ, व्यक्तिको चरित्र हत्या होइन। भर्खरै मैले त्यो प्रकाश सुवेदी दाईकोमा एउटा नेपाली एक्ट्रेसले भनेको कुरालाई तपाईँहरूले जुन हिसाबले ट्रोलबाजी गर्नुभएको छ, कृपया त्यस्तो नगरिदिनुहोस्, बुझ्नु भएन? विचार राख्न पाइन्छ। र यो जुन राजतन्त्र राज संस्थाको कुरा गर्नुभयो, अब उहाँहरूले राज संस्था ल्याउन सक्नुहुन्छ भने पनि यसमा मेरो त केही पनि विमति छैन। तर कुरा के हो भनेदेखि नि यो नेताहरूले पो गणतन्त्रलाई बदनाम बनाए त, तर यही गणतन्त्रभित्र भोलि एउटा क्रान्तिकारी लिडर आएर मुलुक परिवर्तन गर्यो भने हामीलाई किन कुनै वाद र कुनै के चाहियो?
हजुर।
जनताको संस्था चाहियो कि अब कसैको संस्था होइन, यहाँ जनताको संस्था चाहिएको छ र जनता सर्वोच्च ठाउँमा पुगेर यो देशको विकास भएको हेर्नु छ। र यहाँ भोलि राजै आयो भने पनि यो देशका सबै युवाहरूलाई यहीँ रोजगारी मिल्छ, जति पनि व्यथिति छन् त्यही फिक्स हुन्छ भन्ने कुरामा चाहिँ म बिलिभ गर्दिनँ। एउटा मान्छेले सानो अभिव्यक्ति राख्दा त ए त्यसलाई छारष्ट तथा नाम, त्यसलाई मर्न बाध्य बनाउँछन् साथीहरूले। अनि त्यस कारणले गर्दाखेरि यो कोही आउँछ कोही जान्छ भन्ने कुरा होइन, नागरिकले सुख पाउनु पर्यो, मेरो चाहिँ कुरा त्यो। तर मलाई लाग्छ यसरी राजा आउँदैनन्, किन नेपाली जनताको इच्छाले राजा गएका पनि होइनन्, चाहेर पनि आउँदैन। यो ठुलो ग्रान्ड डिजाइन छ क्या, कम्तीमा गिरिजा बाबुले मर्ने बेला भनिदिएर गएको भए त हुन्थ्यो नि, ग्रान्ड डिजाइन छ, I know the grand design भन्नुहुन्थ्यो, भनिदिनु भएन। भनेको भए त आज राजाको हत्यारा नि जेलमा हुन्थ्यो होला, चाहे त्यो नेपाली दलाल होस् चाहे त्यो विदेशी।
भनेपछि तपाईँले अघि भन्नुभयो नि जुन यो राजा चाहिँ जनताले फ्यालेको होइन, यसमा ढुक्क हुँदा हुन्छ।
होइन, नेपाली जनताको चाहनाले मात्रै राजा फ्यालिएको होइन, यो त ग्रान्ड डिजाइन छ। 4000 सेनाको सुरक्षाभित्र दरबारमा राजाको कञ्चटमा कसरी गोली लाग्यो होइन, कसरी त्यो महारानीको गिदी उड्यो, कसरी त्यो दिपेन्द्रको तिघ्राबाट गोली छेड्यो, कसरी श्रुतिको दाँत उक्कियो, कसरी कत्लेआम भयो क्या राजपरिवार। यसको खोजीनीति गर्नु पर्दैन चाह्यो भने। यिनीहरूले नि यो देशमा चाहने हो भने नि अपराधीहरूलाई ठाउँका ठाउँ समातेर कोच्न सक्छन्, तर सबै यो राजा मार्नमा पनि नेपालकै मसियाहरू पनि मिसिएका छन् क्या, विदेशी शक्तिको पनि चलखेल छ यसमा चाहिँ। त्यस कारणले यो नेपालबाट राजालाई निमेट्यान नपार्नमा विदेशी नेपाली दुवै दलालहरूको चलखेल छ, चाहेर पनि अब त्यो सम्भवै छैन क्या नेपालमा।
होइन, भोलि तपाईँले भने जस्तै विदेशी मिले अथवा भनौँ होइन अनदेखा शक्ति चाहिँ मिले भने चाहिँ त्यो चाहिँ सम्भावना हुनसक्छ।
होइन, अब भोलि जनमत, अब भोलिको विषयमा त कसले भन्न सक्ला र, हुन पनि सक्छ, त्यस्तो समय आउन पनि सक्छ। अब आयो भने त्यो समयलाई पनि हामीले स्वीकार्नुपर्छ फेरि है।
ठिक छ दिदी, अब हामी लगभग कुराकानीको अन्तिममा छौँ होइन। यो हामीले चाहिँ केही मान्छेहरू, केही नेता, केही बौद्धिक व्यक्तित्वहरूको बारेमा तपाईँको दृष्टिकोण होइन, हाम्रो गेस्टको दृष्टिकोण लिने गर्छौँ कि होइन, तपाईँले चाहिँ कसरी सोच्नुहुन्छ उहाँहरूको बारेमा भनेर होइन, त्यो भएको हिसाबले तपाईँलाई हामी केही मान्छेहरूको नाम भन्छौँ, तपाईँलाई लागेको कुरा भन्नु होला है।
ए हजुर, ए हजुर, हुन्छ, हस्।
रवि लामिछानेलाई कसरी लिनुहुन्छ?
रवि लामिछाने भनेको मैले भने नि अघि नै, यो देशमा धेरै युवाहरूको भविष्य चाहिँ बुन्न सक्ने, सपना बनाउन सक्ने एउटा ग्रेट लिडर, एउटा पावरफुल लिडर, एउटा शक्तिशाली लिडर, चारैतिरबाट पनि ठुल्ठुला दुश्मनहरूले ढाल्न खोज्दा पनि ढल्न नसक्ने त्यो स्ट्रङ खम्बाको रूपमा लिन्छु, जसले मुलुकलाई चाहिँ साँच्चै नै परिवर्तन गर्छु भन्ने एउटा सपना देखेको छ र त्यो सपनाको लागि काम गरिरहेको छ, आफ्नो जीवन चाहिँ सेक्रिफाइस गरिराखेको छ।
बालेन शाह,
बालेन शाह धेरै युवाहरूको ढुकढुकी, केही गर्छु भन्ने चेत भएको तर सनक अलिकति बढी भएको, सन्की तर काम चाहिँ गर्ने हुटुटी भएको। तर मुकुल ढकाल क्यापेबल हो होइन, क्षमतावान मान्छे हो, तर आफ्नो क्षमतालाई उहाँले दुरुपयोग गर्नुभयो।
मुकुल ढकाल, गगन थापा,
गगन थापा पहिला पहिला मलाई राम्रै लाग्थ्यो होइन, पछिल्लो समय जसरी उहाँले अभिव्यक्तिहरू दिँदै आउनु भएको छ उहाँबाट केही कुराको पनि अब अपेक्षा छैन। फेलियर लिडर भन्छु अहिलेको कन्डिसनमा।
योगेश भट्टराई,
योगेश भट्टराई त मलाई त्यति साह्रो इन्ट्रेस्ट छैन उहाँको विषयमा, म उहाँको विषयमा केही धारणै छैन वास्तवमा भन्नुपर्दा, राम्रो पनि छैन नराम्रो पनि छैन।
महेश बस्नेत,
महेश बस्नेतको विषयमा मैले धेरैचोटि बोलिसकेको छु होइन, शक्ति र सत्ताको आडमा गुन्डागर्दी गर्ने मान्छे भनेर चिन्छु म सिधै। शक्ति र सत्ताको आडमा गुन्डागर्दी गर्ने, आफ्ना बाउको शासन छ भन्दैमा मनपरी गर्दै हिँड्ने, जे पनि बोल्ने, नेतृत्व के हो, लिडरसिप के हो, मेरो पोजिसन के हो, मेरो पावर के हो, त्यसको ख्यालै नगरिकन छाडा भएर अनुशासनहीन यो लगाम बिनाको घोडा जस्तो भएर हिँड्ने मान्छे हो।
हर्क साम्पाङ,
हर्क साम्पाङ परिश्रमी तर एरोगेन्ट, रिसाइहाल्ने, आफ्नो बारेमा कसैले केही भन्नै नहुने, पत्रकारमाथि जाइ लागिहाल्ने, जुधिहाल्ने, तर कर्मवीर मान्छे हो। ढुङ्गा बोक्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, सम्मानै गर्छु। अलिकति उहाँले आफ्नो रिसलाई कन्ट्रोल गरेर अलिकति चाहिँ विचार राख्दाखेरि सन्तुलित भएर जानुभयो भने उहाँ भोलि सफल बन्न सक्नुहुन्छ। मेरो शुभकामना छ उहाँलाई।
राजेन्द्र लिङ्गदेन,
राजेन्द्र लिङ्गदेन शालीन मान्छे हो, एकदमै शालीन मान्छे। उहाँलाई आज पनि म एउटा दाईको हिसाबले मान्छु। उहाँप्रति मेरो नकारात्मक केही पनि छैन। मलाई राजनीतिक हिसाबमा बहिनी तिमी आऊ, तिमी गर्नुपर्छ भनेर मलाई अवसर दिएको व्यक्ति हो। आज म त्यो दल छोडेर आएको छु, त्यो भन्दैमा मैले उहाँको नराम्रो भन्न पर्ने केही पनि छैन। मैले राजेन्द्र लिङ्गदेन नराम्रो भएर त्यागेको होइन नि त, त्यसको रिजन अर्कै छ, थाहा पाइसक्नुभयो।
ज्ञानेन्द्र साई।
ज्ञानेन्द्र शाहीसँग चाहिँ हामीले धेरै सडकमा आन्दोलनहरू सँगसँगै गऱ्यौँ। परिवर्तनको लागि हुटुटी भएको एउटा युवा अहिले चाहिँ प्रतिपक्ष, एउटा एक्लो प्रतिपक्ष भएर कराइरहनु भएको छ। उहाँको स्पिरिट चाहिँ म एकदमै राम्रो लाग्छ। भर्खरै पनि हामीले पोखरामा भेटेका थियौँ। कहिलेकाहीँ पूर्वाग्रही भएर झ्यामका झ्याम बोल्नुहुन्छ क्या उहाँ पनि, फेरि कहिलेकाहीँ चाहिँ विचारमा पनि उहाँले अलिकति थोरै लगाम लगाउनुपर्छ जस्तो लाग्छ। उहाँ त मेरो साथी पनि हो, म उहाँलाई भेट्दा पनि यो कुरा भन्छु।
हजुर, ज्ञानेन्द्र साईको त भयो। आशिका तामाङ
ओ आशिका दिदीको कुरा, आशिका दिदी चाहिँ देशलाई अत्यन्त माया गर्ने मान्छे हो। एकदम राम्रो छ उहाँको स्पिरिट। धेरै मान्छेहरूले उहाँलाई चिन्नु हुँदो रहेछ। म अस्ति एक दुई दिन हिँडेर थाहा पाएँ, धेरै मान्छेहरूको अपेक्षा छ। सानो बच्चादेखि वृद्धसम्म उहाँलाई आशिका दिदी फोटो खिचौँ न भनेर आउनुहुन्छ। तर ती जनताको अपेक्षामाथि उहाँले कहिले पनि कुठाराघात गर्न भएन। अब सानो सानो चिजहरूलाई धेरै कोट्याउनु भएन, एउटा पानीको बोतल खेलाउँदै हिँड्न भएन, भ्रष्टाचारीहरूलाई चाहिँ चस्माले खिच्दै अनि सञ्जालमा राख्नु पर्यो। अब सानातिना चिजहरूमा अलि धेरै हल्ला गर्न भएन, अब ठुलै चिजलाई हान्न पर्यो। किनभने कहिलेकाहीँ यो चाहिँ विषयवस्तु नउठाइदिएको भए अथवा यति चाहिँ नगरिदिएको भए हुन्थ्यो क्या दिदीले जस्तो लाग्छ क्या मलाई।
हो नि,
कसम से दिदीले पनि यो हेर्दै हुनुहुन्छ, हेर्नुहुन्छ होइन।
मैले पनि त्यो सजेसन त दिएको छु दिदीलाई, अहिले कुरा निस्क्यो नि
मैले नि भनेको छु, भेटेर नि भनेको छु, किनभने त्यो चिजले भोलि आफूलाई नै हानि गर्छ।
हो।
अनि हामी अहिले केही पनि पावरमा छैनौँ नि त, जस्तो आशिका दिदीको हातमा मेरो हातमा केही पनि छैन।
तर पावरमै भए पनि दिदीले गरेको अहिले कुरा निस्किहाल्यो कि दिदीले पनि हेर्नुभयो भने चाहिँ जस्तो बिच सडकमा एउटा सरकारी कर्मचारी नै हो होइन, गल्ती कमजोरी छन् होला, तर कुदिरहेको गाडीलाई रोकेर होइन जुन तरिकाले उहाँले गर्नुभयो नि, भिडियोहरू हाल्नुभयो, त्यो चाहिँ गलत छ नि है।
हामीसँग त्यो गर्ने लाइसेन्स हो। हो, त्यस्तो चिजमा चाहिँ मैले दिजूलाई भनेको छु, दिजू अब
कोही चाउचाउ खाँदै गरेको बिचरा होइन, एउटा सामान्य चालकलाई।
हो सामान्य मान्छेहरूलाई चाहिँ अब धेरै उयो गराउनु चलाउनु होइन, उस के अरे उछलकुद गर्नुभन्दा होइन, त्यो पिसाब फेर्दै गर्नेहरूलाई अलिक ठेगान लाउनु भन्दा अब यो देशमा यो राष्ट्रलाई गद्दारी गर्ने, यो राष्ट्रको शिरमा पिसाब फेर्नेहरूलाई चाहिँ समात्नु पर्यो आशिका दिदीले।
हजुर। अन्तिममा कुलमान घिसिङको बारेमा के छ?
कुलमान घिसिङ उज्यालो नेपालका महानायक, जसले नेपाललाई उज्यालो पार्न खोज्नु भएको थियो, परिवर्तनको उज्यालो हेर्न चाहेनन्। त्यस कारणले उहाँले 4 महिना मात्रै मलाई काम गर्न देऊ, म काम गर्छु मात्रै भन्न खोज्नु भएको थियो। उहाँलाई जबरजस्ती हटाइयो र कुलमान घिसिङ ऊर्जा मन्त्री भएर देश चलाएको हेर्ने रहर छ। उहाँ अत्यन्त शालीन व्यक्तित्व, एक दुईवटा कार्यक्रममा भेटेको छु। यो देशलाई माया गर्ने एकदमै कर्मवीर, नेपाल राष्ट्रको सबैभन्दा इमान्दार कर्मचारी आजसम्म देखेको कुलमान घिसिङ हो। र केही छैन कुलमान दाई, तपाईँ हेर्दै हुनुहुन्छ भने यो गद्दार सरकारले तपाईँलाई त्यो याद के भन्छ के अरे त्यो कस्तो बिर्सेको क्या मैले ठ्याक्कै, विद्युत प्राधिकरणको सिइओबाट हटाए पनि तपाईँ अब यो देशको जिम्मेवार ऊर्जा मन्त्री भएर काम गर्नुपर्छ। त्यसको लागि हामी नेपाली जनता तयार छौँ।
हजुर।
तपाईँ इमान्दार राष्ट्रसेवक हो, तपाईँलाई सलाम छ मेरो।
मैले एउटा नाम छुटाएको छु, निशा डाँगीको बारेमा तपाईँको राय के छ?
निशा डाँगी भनेको मेरै क्षेत्रको बहिनी हो, धेरै कुराहरू सिकिसक्नु भएको छ, राजनीतिक रूपमा अगाडि बढिरहनु भएको छ। उहाँ जस्तो युवाहरूलाई हामीले अगाडि बढाउनुपर्छ। किनभने म चाहिँ किन पनि आजको दिनमा युवाको पक्ष हो भने नि, तपाईँ हामीले जस्तो सोभिता तोसीमा जस्तो इभन सुनिता डङ्गोलकै कुरा किन नगरौँ होइन, एमाले नै भए पनि उहाँहरू जस्तो युवाहरूलाई चाहिँ हामीले प्रोटेक्ट गरिराख्नुपर्छ क्या। किनभने उहाँहरू भनेको युवाको होप हो क्या। युवाले केही न केही सोचिराखेका छन्। त्यस कारणले सबै मान्छेमा कमी कमजोरी हुन्छ। मैले अघि भनिहालेँ नि, मान्छे अपूर्ण चिजहरूले भरिएको छ। त्यस कारणले कमी कमजोरी सबैमा हुन्छन् र हामीले युवाले युवाको विरुद्ध चाहिँ कहिले पनि जानु हुँदैन। केही त्यस्ता भए व्यक्तिगत रूपमा हामी बसेर कुरा गर्ने हो। अब निशा डाँगीलाई पनि हामी झापाबाट उठाउँदैछौँ, उहाँलाई पनि राम्रोसँगले फेरि संसदमा हेर्ने विचार छ निशा डाँगीलाई।
मैले यो प्रसङ्ग किन जोडेको भने बिचमा तपाईँहरू बिच अलिकति त्यस्तो केही थियो?
त्यो सबै मिडियाले हो। हामीबिच अत्यन्त राम्रो सम्बन्ध छ। हाम्रो केन्द्रीय कार्यालयमा हाम्रो मिटिङ हुन्छ, दुईजना दिदीबहिनी स्कुटरमै फर्किन्छौँ, मेरो घर छोडिदिएर जान्छन्। हामी झापाका प्रत्येक कार्यक्रममा दिदीबहिनी सँगै हुन्छौँ। यो सबै यो मिडियाले क्रिएट गरेको इल्युसन हो र म स्पष्ट वक्ता हो। मलाई कसैको बारेमा चित्त बुझेन भने म सिधै मुखमा भन्ने मान्छे हो, म लुकेर बोल्ने मान्छे होइन। जे हो अगाडि भन्छु त्यहीँ सक्छु। मेरो कसैप्रति रिस, इगो, डाहा के पनि छैन, नो नेभर, केही छैन।
त्यस्तो केही छैन।
हिजो अस्ति पनि हामी सँगै गयौँ। मान्छेलाई चाहिँ फुटाउनको लागि क्या, यो समाजमा नि मान्छेलाई जोड्न भन्दा पनि तोड्न रहर हुन्छ क्या। को मान्छे खुसी भयो, समाज त कस्तो भयो भने त्यो मान्छे किन हाँसो, त्यो मान्छेले त्यो मान्छेसँग चाहिँ किन सम्बन्ध बढायो, त्यो मान्छे नहाँसेको भए हुन्थ्यो, त्यो मान्छे खुसी नभएको भए हुन्थ्यो, त्यो मान्छे त्योसँग नहिँडेको भए हुन्थ्यो, त्यो मान्छेले पैसा नकमाएको भए हुन्थ्यो, त्यो मान्छे चाहिँ दुःखमा रोएको भए हुन्थ्यो नि त, त्यो हेर्न मजा आउँथ्यो भन्ने खालको यो नेगेटिभ यो सोचबाट चाहिँ समाज विकसित भएको छ। यसलाई पोजिटिभ चाहिँ तपाईँ हाम्रै फेरि विचारले गर्नुपर्छ क्या। तपाईँ हामीले यस्तो विचार दिउँ समाजलाई, जुन विचार सुनेर समाजका मान्छेहरू पनि सकारात्मक बाटोमा हिँड्नको लागि प्रेरित बनुन् र त्यो बाटोमा हिँडुन्।
हजुर, त्यही त, लगभग दिदीभाइ बसेको पनि 1-1.5 घन्टा भयो होइन। प्रसङ्ग अब तपाईँको व्यक्तिगत जीवनदेखि गएर राजनीतिसम्म पनि जोडियो। अब केही व्यक्तिगत कुराकानी गरौँ न दिदी होइन। जस्तो तपाईँ राजनीतिमा सक्रिय हुनुहुन्छ, परिवारको जिम्मेवारी अघि पनि भनिहाल्नुभयो होइन, योदेखि बाहेक फुर्सदको समय अलि बढी के गर्दा चाहिँ खुसी मिल्छ दिदी, के गर्नुहुन्छ?
मलाई त खास साँच्चै भन्नुपर्दा मलाई फुर्सदै छैन क्या अहिले। म कस्तो बिजी छु क्या। म जम्मा 3 घन्टा सुत्छु होइन, 3.5 घन्टा 4 घन्टा जति सुत्छु। बेलुका पनि ढिलो सुताइ हुन्छ, बिहान 5 बजे त मैले अनिवार्य रूपमा उठ्नुपर्छ। उठेन भने म केही पनि काम भ्याउँदिनँ। मेरो फुर्सद खासै त्यति हुँदैन। फुर्सदको समय चाहिँ अब घर परिवारलाई दिने होइन। अनि अब पहिला पहिला अब मेरो हस्बेन्डको त्यो अपरेसन नभएको हुँदाखेरि घुम्न जान्थ्यौँ कतै कतै होइन।
हजुर
हामी त्यति धेरै घुमेको हिँडेको फोटो चाहिँ राख्दैनौँ, तर हामी घुम्न जाने, कहिले अछाम जाने, कहिले झापा जाने, त्यस्तै त्यस्तै आफन्त भेटघाट गर्ने त्यस्तै हो।
हजुर
मुभीहरू हलतिर जाने हेर्ने चाहिँ त्यस्तो छैन, पहिला पहिला हेरिन्थ्यो, अहिले त्यो पनि छैन। अनि मैले फुर्सदको समयमा चाहिँ नि म पढ्छु क्या भाइ, एकदमै।
हजुर ए ए
मलाई त्यो युट्युबहरू हेर्नु त्यो गर्नुभन्दा नि मलाई पढ्न चाहिँ एकदमै इच्छा लाग्छ। ऐतिहासिक किताबहरू पढ्छु, अलिक क्रान्तिकारी पुस्तकहरू पढ्छु होइन, यो कोरियन राइटरहरूका पुस्तकहरू पढ्छु। पछिल्लो समय चाहिँ म एउटा पुस्तक पढिराखेको छु, त्यो किम इल सङ कोरियन राइटरको अत्यन्त क्रान्तिकारी पुस्तक छ, त्यो चाहिँ पढ्नु होला। पढिसकेर तपाईँलाई पनि दिन्छु।
हजुर
त्यो पुस्तकमा के भनिएको छ भन्दाखेरि एउटा वाक्य म भन्छु, त्यो वाक्य भन्दै यो कार्यक्रम चाहिँ हामी कन्क्लुड पनि गरौँ। त्यो वाक्य म घन्टीसँग ल्याएर जोड्छु ल।
हुन्छ दिदी, हुन्छ।
यो जापानद्वारा कोरियाको विलय भन्ने शीर्षकमा एउटा आर्टिकल लेख्नु भएको छ क्या किम इल सङ भन्ने कोरियन राइटरले।
हजुर।
अनि उहाँ चाहिँ यस्तो अप्ठ्यारो कन्डिसनमा जन्मिनु भएको रहेछ। जापानी साम्राज्यवादीहरू कोरियामा पसेर कोरियाली जनतालाई जबरजस्ती होइन अब आफ्नो साम्राज्यमा कोरियालाई गाभ्ने र कोरियाको विलय गराउने तर्खरमा हुनुहुन्थ्यो। अनि धेरै कोरियालीहरू चाहिँ राष्ट्रभक्त थिए अरे त्यतिखेर होइन। अनि आफ्नो देशको लागि कति लडे कति लडे तिनीहरूले। अनि जापानिजहरू कोरियामा गएर त्यो अब भूमि नै कब्जा गर्ने हिसाबले, कोरियालाई चाहिँ आफ्नो बनाउने हिसाबले, कोलोनाइज गर्ने हिसाबले कोरियनहरूलाई जबरजस्ती नि जापानिज नाम भन्, जस्तो तपाईँको नाम किशोर होइन, तपाईँलाई चाहिँ जापानिज नाम भन् भनेर तपाईँको नाम जबरजस्ती जापानिजमा भन्न लाउँदाखेरि पनि ती गरिबहरू त्यो के कागुन भन्ने खस्रो पिठो हुन्थ्यो अरे, त्यसको खोले खान्थे अरे, त्यो पनि राम्रोसँग खान पुग्दैन थियो अरे।
हजुर।
तर त्यस्तो अवस्थामा पनि तिनीहरूले जापानी साम्राज्यवाद विरुद्ध लडे अरे, विदेशी भूमिमा गए। अनि कति मान्छेहरू घर फर्केर आएनन्। अनि त्यो एउटा किम इल सङको हजुरआमा हुनुहुँदो रहेछ। त्यो हजुरआमाले चाहिँ सधैँभरि त्यो किम इल सङको बुवा चाहिँ अब स्कुल जान्छु भनेर पढ्छु भन्नुभयो अरे। अनि उनीहरूको घरमा घडी थिएन अरे क्या। यो घडीलाई म घन्टीमा ल्याएर जोड्छु है, घडी थिएन अरे।
हजुर।
कोरियनहरू जापानिज विरुद्ध लडे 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 होइन, 30-35 वर्षसम्म लडे। अनि त्यो बिचमा त्यो राइटरको बुवा त स्कुल त पढ्नु पऱ्यो नि, बिचरा बिहान बेलुका खोले पनि दुई छाक खान नपाउने मान्छे, उसलाई स्कुल पढ्ने रहर थियो, कसरी कसरी स्कुल जान्थे अरे उनी, कति घन्टाको बाटो जापानिज साम्राज्यवादीहरूसँग लड्दै लड्दै भए पनि लुकी लुकी स्कुल पढ्थे अरे। अनि स्कुल जाने समय हेर्नु पऱ्यो।
हजुर।
अनि छिमेकी चाहिँ एकदमै धनी थियो अरे क्या, त्यो गरिब कोरियन जो साम्राज्यवाद विरुद्ध लडिरहेको थियो। अनि त्यो धनीको घरमा चाहिँ अनि घडी थियो अरे।
हजुर।
अनि कति बज्यो, अब घडीमा कति बज्यो, स्कुल जाने समय त हेर्न पर्यो। अनि त्यो किम इल सङको आमा चाहिँ राति राति उठेर चाहिँ अनि हेर्न जानुहुन्थ्यो अरे क्या घडी। घडी हेर्दाखेरि कहिले त रातिको अब घडी हुँदाखेरि त घडीले ट्याङ ट्याङ बजाउँदाखेरि त आवाज आयो, नबजेपछि त आएन नि त।
हजुर।
अनि बाहिर बसिरहनुहुन्थ्यो अरे। अनि घरमा कति बज्यो भनेर सोध्न पनि अप्ठ्यारो मान्नुहुन्थ्यो अरे। अनि त्यत्तिकै कति वर्षहरू बिते अरे बिते अरे। अनि त्यसपछि चाहिँ कहिले राति 12 बजे स्कुल उठ्यो, मतलब स्कुलको लागि खाना तयार गरिदिने अरे। अनि अब जुनको उज्यालोमा त बिहानको 6 बजे जस्तै हुन्छ नि त, अनि कहिले उज्यालैमा त्यो बुवा राति पढ्न जाने अरे।
हजुर।
त्यसरी दुःख गरेर पढे, जापानिज साम्राज्यवाद विरुद्ध उनीहरू लडे। अनि त्यो घरमा एउटा घडीको चाहना गरेको हजुरआमाले नि 35 वर्षसम्म जापानिज साम्राज्यवाद विरुद्ध लडेपछि 36औँ वर्षमा त्यो घरमा घडी आयो अरे क्या।
हजुर।
त्यसको मतलब यो क्रान्तिकारीहरूले दुःख पाउँछन्, क्रान्तिकारीहरूले अप्ठ्यारो बाटो हिँड्छन्, साम्राज्यवाद विरुद्ध लडिरहेको एउटा परिवार 35 वर्षसम्म लड्यो र एउटा घडी चाहिँ 36 वर्षपछि प्राप्त भयो। अब हामी पनि घन्टी लिएर आएका छौँ, कहिलेसम्म लड्दाखेरि चाहिँ यो देशमा परिवर्तनको घन्टी बज्ने हो त्यो हामी सुन्न आतुर छौँ। तर मलाई लाग्छ त्यो कोरियन साम्राज्यवाद मतलब जापानिज साम्राज्यवाद विरुद्ध कोरियालीहरूले लड्दै गर्दा 36 वर्ष लगाएर एउटा घडी आफ्नो घरमा ल्याए जस्तो होइन, यो घन्टी चाहिँ छिट्टै हामी 84मा बजाउँछौँ पनि भन्न चाहन्छु। यसको साङ्केतिक अर्थ छ हामी क्रान्तिकारीहरू, हामी लडाकुहरू खालि यो आन्दोलन, यो तोडफोड, यो रक्तपातबाट मात्र होइन, यो भद्र क्रान्ति, निलो क्रान्ति भनेको छ, धेरैजनाले गिजाउँछन् होइन। हाम्रो पार्टीको सबै झन्डा सन्डा निलो भएको भएर यो निलो क्रान्ति भनेर निलो नाम राखिएको।
हजुर।
अब यो क्रान्तिको घन्टी छिट्टै नै बज्दैछ नेपालमा, त्यो अब 2 वर्ष बाँकी छ, 36 वर्ष लाग्ने छैन। जसरी कोरियामा मुक्ति पाएपछि कोरियाली जनता एउटा गरिबको घरमा 36 वर्षपछि घडी आयो, यो देशका गरिब जनताको घर घरमा अब 2 वर्षपछि घन्टी बज्दैछ, परिवर्तनको घन्टी पनि म भन्न चाहन्छु। तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद छ।
मैले तपाईँलाई धन्यवाद दिन्छु दिदी है। तपाईँ बोल्दै गर्दाखेरि है त्यो हुन्छ नि हरेक कुराहरू सुनिरखौँ जस्तो होइन, विचारहरू सुनिरखौँ, ग्रहण गरिरखौँ जस्तो होइन।
बोर त भएन नि?
बोर भएन दिदी कम्तीमा होइन। तपाईँको त्यो लेखनसँगै भाषणहरू पनि सुनिरहेको यत्तिको कुराकानी हुन्छ भन्ने मलाई लागेर नै दिदीलाई होइन मैले धेरै अगाडिदेखि प्रस्ताव राखेको थिएँ, आइदिनु भयो है, स्पष्ट तरिकाले कुराहरू राखिदिनु भयो।
अच्छा,
धेरै धेरै धन्यवाद छ दिदी।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ भाइ। हस्, डन।